नमस्कार, यो रेडियो सोशाइटि एम को तरंग हो। म धुर्ब वि.शि। कार्यक्रम रियल फेसमा आज पनि तपाईलाई एकपटक फेरि धेरै धेरै स्वागत छ। यो कार्यक्रम बिहान 8 बजे र राति 9 बजे प्रसारण हुने गरेको छ। कार्यक्रम रियल फेसमा हामीले विभिन्न सन्दर्भमा रहेर वास्तविक विषयका अनुहारहरूसँग छलफल गर्ने गरेका छौँ। खास गरी रियल फेस कार्यक्रममा विषयको उठान गर्ने र त्यो विषयको निचोड गर्ने हाम्रो उद्देश्य रहन्छ। हरेक कार्यक्रममा उठाइने विषयका बारेमा हामीले व्यापक ढंगले छलफल गर्ने गरेका छौँ। आज हामीसँग स्टुडियोमा छलफलका लागि अनेरा सोभियु क्रान्तिकारी अछामका अध्यक्ष लालबहादुर साउद अतिथि हुनुहुन्छ। उहाँसँग खास गरी पछिल्लो पटक चाहिँ अनेरा सोभियु क्रान्तिकारीले गरिरहेका काम, संगठनको अवस्था र पार्टीसँग जोडिएका र अहिले स्थानीय सरकारहरूदेखि लिएर विभिन्न ठाउँमा खबरदारी गर्नुपर्ने र आफ्नै पार्टीलाई पनि अनेकन विषयमा सुझाव दिनुपर्ने, केही न केही हिसाबले खबरदारी गर्नुपर्ने लगायतका विषयहरू चुनौतीका रूपमा आइरहेका छन्। त्यसैले अब युवा नेताहरू, अझ भनौँ विद्यार्थीका क्षेत्रबाट वा भनौँ पार्टीमा दबाब दिने निकायका तर्फबाट विद्यार्थी नेताहरूले, युवा नेताहरूले कस्तो खालको भूमिका निर्वाह गरिरहेका छन् कि हामीले सुन्दा नमिठो लाग्ने तल्लो तहका नेताहरू पनि पार्टीकै झोले बने र यसले गर्दाखेरि चाहिँ पार्टी संगठन विस्तारमा पनि विभिन्न खालका समस्याहरू सिर्जना भए भन्ने कुरा सत्य हो। यो के हो, आज यो विषयमा छलफल गरौँ। सबैभन्दा पहिला लालबहादुरजी, यहाँलाई रेडियो सोसाइटीमा धेरै धेरै स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो पटक चाहिँ यहाँहरू पार्टी संगठनसँग एउटा खालको हिसाबले तल्लो तहदेखि लागिरहनु भएको छ। पार्टीको बिउ उत्पादन गर्ने क्षेत्रका रूपमा खास गरी अनेरा सोभियु क्रान्तिकारीलाई पनि लिइन्छ अन्य पार्टीका संगठनहरू जस्तै। यहाँहरूले स्कुल स्तरबाट 9-10 मा पढ्ने विद्यार्थीहरूलाई सङ्गठित गर्नुहुन्छ। भोलि गएर तपाईँहरू जस्तै मान्छे यो पार्टी हाँक्नुहुन्छ, पार्टीमा लागेका मान्छेहरूले देश निर्माणका सवालमा बोल्नुहुन्छ र स्थानीयदेखि संसदसम्म पुग्ने यहाँहरूको त्यो खालको जनशक्ति उत्पादन हुन्छ। खास अछाम जिल्लामा अनेरा सोभियु क्रान्तिकारीले अहिले यो यो काम गरिरहेको छ, हामी संगठन विस्तारमा छौँ वा हामीले यसरी काम गरिरहेका छौँ भन्ने यहाँहरूको गतिविधि चाहिँ के देखिन्छ? सुरुमा यसरी गरौँ।
सर्वप्रथम रेडियो सोशाइटि एम द्वारा अनेरा सोभियु क्रान्तिकारी अछामलाई बोलाएर म अध्यक्षको हैसियतमा आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा रेडियो सोशाइटि एम र विशेष हाम्रो धुर्ब वि.शि सरलाई संगठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु। सरले भने झैँ अनेरा सोभियु क्रान्तिकारी यतिखेर हामीले हाम्रो जिल्लाको साङ्गठनिक अवस्था भन्नुपर्दाखेरि अछामका सम्पूर्ण माविहरूमा, क्याम्पसहरू, 7वटा क्याम्पसहरूमा, पालिकाहरूमा इकाइ कमिटी हामीले विस्तार गरेका छौँ। ती कमिटीहरूलाई युनिफाइड बनाएर एकताबद्ध भएर अखिल क्रान्तिकारी अछामलाई अछाम जिल्लामा एक नम्बर सङ्गठन बनाउने गरी हामी अगाडि बढिरहेका छौँ। सोही अन्तर्गत हिजो पनि हामीले जनयुद्ध दिवसको अवसरमा अछाम बहुमुखी क्याम्पसमा हाम्रो सङ्गठनद्वारा आयोजित कार्यक्रम थियो, त्यहाँ वक्तित्व कला कार्यक्रम गऱ्यौँ। नेपालको परिवर्तनमा जनयुद्धको भूमिका शीर्षकमा हामीले वक्तित्व कला कार्यक्रम गऱ्यौँ। त्यहाँ रचनात्मक कार्यक्रम भव्यताका साथमा हामीले सम्पन्न गऱ्यौँ र हिजो साँझ हाम्रो सङ्गठनको निर्देशन बमोजिम हामीले जिल्लामा दीप प्रज्वलन कार्यक्रम पनि गऱ्यौँ जनयुद्ध दिवसको अवसरमा। यही सेरोफेरोमा हामी सङ्गठनको बुलेटिन प्रकाशनमा पनि हामी अहिले अगाडि बढिरहेका छौँ। यही कार्यक्रममा हामी अगाडि सङ्गठन अहिले होमिरहेको छ।
पार्टीसँग यहाँहरूको संगठनको अहिलेको सम्बन्ध सुमधुर छ कि वा पार्टीले हेर्ने दृष्टिकोण तपाईँहरूलाई हामीले बेला बेलामा हरेक पार्टीका विद्यार्थी नेताहरूलाई अथवा भनौँ पार्टीका युवा नेताहरूलाई नगर्ने, नटेर्ने, तपाईँहरूको कुरा नसुन्ने, चुनावका बेला मात्रै परिचालन गर्ने होइन, संगठन विस्तारका बेला विद्यालयमा मात्रै पठाउने, क्याम्पसमा मात्रै पठाउने, अरू बेलामा चाहिँ तपाईँहरूको एजेन्डामाथि छलफलै नहुने, सुनवाई नै नहुने स्थिति छ, के छ?
हाम्रो पार्टी र संगठनमा त्यस्तो छैन। हामी अखिल क्रान्तिकारी जहिले पनि रचनात्मक र आलोचनात्मक चेत राख्दछ। पार्टीले ठिक काम गरुन्जेल हामी ठिक भन्छौँ, प्रशंसा गर्छौँ हाम्रो पार्टीको नेताको पनि। यदि जो कोही नेताले हाम्रो पार्टीको राम्रो काम गरेन, जनताको निम्ति, यो जिल्लाको निम्ति, समग्र राष्ट्रको निम्ति राम्रो काम गरेन भने त्यसको सशक्त आलोचना गर्ने अखिल क्रान्तिकारीको दायित्व हो, हामी गर्छौँ। अहिलेसम्म अखिल क्रान्तिकारीले हाम्रो मूल पार्टी माओवादी केन्द्रले, अछाम जिल्ला पार्टीले कुनै असहयोग गरेको छैन। समन्वय सहकार्य गरेर नै हामी सङ्गठनलाई विस्तार गर्ने, आम चाहिँ अछाम जिल्लावासीले युवाहरूमा, विद्यार्थी साथीहरूमा, जनजनमा हामी अखिल क्रान्तिकारी र हाम्रो पार्टीलाई चाहिँ विस्तार गर्ने काम हामी गरिरहेका छौँ। त्यसको सशक्त प्रचार, रचनात्मक कार्य हामी अगाडि बढाइरहेका छौँ।
तल्लो तहबाट तपाईँहरू विद्यार्थी नेताहरू हामी पार्टीको राजनीतिसम्म पुगेका उदाहरणहरू यी यी छन् तत्काललाई भन्ने उदाहरण केही छन् त?
अब यस्तो छ, हाम्रो चाहिँ अहिले चाहिँ जति पनि नेताहरू हुनुहुन्छ पार्टीको, सबै हिजोको दिनमा विद्यार्थी नेता नै हुनुहुन्थ्यो। अहिले हाम्रो केन्द्रीय उपाध्यक्ष हाम्रो मदन भुल पनि हाम्रो तलबाट नै जानुभएको, इकाइ हुँदै जिल्ला अध्यक्ष हुँदै अहिले केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। अहिलेको सामाजिक विकास मन्त्री पनि हिजोको जिल्ला अध्यक्ष नै हो, उहाँ पनि तलैबाट जानुभयो। अनि अधिकांश नेताहरू अहिलेको माननीय हाम्रो अक्कर रावल हुनुहुन्छ, उहाँ पनि हिजोको विद्यार्थी नेता नै हो। अधिकांश यो पार्टी, यो सङ्गठनमा जोडिएका माओवादीका नेताहरू हिजो अखिल क्रान्तिकारीसँग उनीहरूको साइनो सम्बन्ध र उनीहरूको सङ्घर्षबाट नै स्थापित भएर उहाँ अहिले पार्टीको नेतामा हुनुहुन्छ। हामी पनि त्यही अनुसार भोलिको दिनमा केही राम्रो काम गर्नुपर्छ, समाजको निम्ति, जिल्लाको निम्ति, राष्ट्रको निम्ति राम्रो गर्नुपर्छ भनेर नै यो सङ्गठनमा लागेको हो।
अहिले यहाँहरूको पार्टीको अवस्था हेर्दाखेरि जे स्थिति देखिन्छ, यो चाहिँ हिजो एउटा परिवर्तनका लागि जनयुद्ध लडेर, हिजो युद्ध लडेर आएको एउटा पार्टीलाई अहिले तपाईँहरू विद्यार्थी नेताहरू भलै कोही हिजो जनयुद्धमा संलग्न भएकाहरू थिए होला, कोही अहिले पछि आएर पार्टीमा आबद्ध भएर लागेकाहरू हुनुहुन्छ होला। तपाईँहरू विद्यालय स्तरमा जाँदा विद्यार्थीहरूले सङ्गठन विस्तारका क्रममा हेर्ने तपाईँहरूप्रतिको दृष्टिकोण के देखिन्छ? आज अलि उदार भएर यसरी पनि कुरा गरौँ न।
यस्तो छ, मैले तपाईँलाई नढाँटेर भन्दाखेरि हामी जुनसुकै विद्यालयमा गयौँ, हाम्रो विद्यालयमा इकाइ कमिटी गठन गर्दाखेरि अध्यक्षको लागि 3-4 जनाको, 4-5 जनाको प्रतिस्पर्धा हुन्छ। हामीले चाहिँ लामो समय लिएर त्यहाँ मिलाउनु पर्ने हुन्छ।
त्यो त रोग भइहाल्यो नि। एउटा सामान्य खानेपानीको उपभोक्ता समिति गठनदेखि लिएर अब अहिले नेपालमा भलै छैन, शौचालय व्यवस्थापन समिति गठन गर्न पर्यो भने पनि त्यो हुन्छ नि, त्यो त नयाँ कुरै भएन।
यस्तो छ सर, तपाईँले भने जस्तै थुप्रै समस्याहरू छन् अहिले समाजमा, गाउँठाउँमा र यो जिल्लामा, देशैमा विभिन्न किसिमका सामाजिक, राजनीतिक, आर्थिक र सांस्कृतिक समस्याहरू छन्। तर हाम्रो भनाइ के हो भने हामी सम्पूर्ण विद्यार्थी साथीहरूलाई अखिल क्रान्तिकारीमा गोलबन्द भएर सकारात्मक काम गर्ने, राम्रो गर्ने, समाजसेवा गर्ने, आफूभित्र भएका कमी कमजोरीहरूलाई पनि हामीले चाहिँ तपाईँको सच्याउने र हामीभन्दा अगाडि भएका जो पनि नेताहरू हुनुहुन्छ उहाँहरूले गरेका राम्रो कामलाई प्रचार गर्ने, गलत कामको सशक्त प्रतिवाद गर्नुपर्छ भन्ने हाम्रो सङ्गठनको एजेन्डा हुन्छ, उद्देश्य हुन्छ। हामी यही भनेर चाहिँ तपाईँको विद्यालयमा जान्छौँ। विद्यालयमा विभिन्न किसिमका चाहिँ गतिविधि भइरहेका हुन्छन् सकारात्मक।
कहिले मेरो नेताले भ्रष्टाचार गर्यो, मेरो नेता बदमास भयो, मेरो नेताले कमसेकम स्थानीय स्तरमा आउने बजेट चाहिँ अन्त फाल्यो वा मेरो नेता हरामी छ, मेरो नेताले राम्रो गरेन भन्ने चिज यहाँहरूसँग एउटा उदाहरण छैन गफ लाउने?
हामी भन्छौँ, अहिले चाहिँ तपाईँको हालसालै मात्र सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रीले एउटा चाहिँ तपाईँको बैलपटा अस्पतालको जो विवाद जो सतहमा आएको छ, जिल्ला अस्पताल अछामबाट एउटा डाक्टरलाई काजमा खटाउनु भयो। त्यसको सशक्त प्रतिवाद कसैले गरेको हो भने त्यो मैले गरेको अनि राष्ट्रिय क्रान्तिकारी अछामको अध्यक्षले गरेको। यदि मैले मेरो पार्टीको नेता भएको कारणले बचाउ त गर्न सक्थेँ नि, तर कुरा त्यसो होइन। हामी आज युवाहरू सबै पार्टीको चाहिँ तपाईँको पुरै चाहिँ झोली हुने हो भने त्यो राम्रो हुँदैन। ठिक छ, म चाहिँ विचार र आस्थाका हिसाबले माओवादी पार्टीको विचारमा छौँ, आस्था बोकिरहेको छु, क्रान्तिकारीमा लागिरहेको छु। तर मैले पनि मेरै पार्टीले चाहिँ गलत गर्दाखेरि, मेरै पार्टीको नेताले गलत गर्दाखेरि सही हो भनेर चाहिँ भरम छर्यो भने त्यो भरम टिक्दैन। अहिलेका युवाहरू त्यो भरमको सशक्त प्रतिवाद गर्छन् र गर्नुपर्छ भन्ने मेरो चाहिँ आशय छ।
भनेपछि यहाँहरूका त्यस्ता उदाहरणहरू छन्, आफ्नो पार्टीको नेताले गलत गर्यो भने पनि कठालो समात्न पर्यो गर्नुहुन्छ।
हामी बोल्छौँ, भन्छौँ, चाहे त्यो मन्त्री हुन्, चाहे सांसद हुन्, चाहे पार्टीका उच्च पदस्थ नेताहरू हुन्, उहाँहरूले राम्रो काम गर्यो भने उहाँहरूको बढाइ चढाइ गरेर पनि हामी सम्मान गरौँला, प्रचार गरौँला, प्रशंसा गरौँला। तर यदि उहाँहरूले नराम्रो काम गर्दै गर्दा, जनताका निम्ति चाहे राष्ट्रका निम्ति नराम्रो काम गर्दै गर्दा हामी प्रशंसा गर्न सक्दैनौँ, त्यसको प्रतिवाद गर्नुपर्छ भन्ने मेरो चाहिँ व्यक्तिगत आग्रह र सङ्गठनको पनि आग्रह हो।
अहिले अनेरा सोभियु क्रान्तिकारीलाई यहाँहरूको पार्टीबाट स्थानीय तहमा प्रतिनिधित्व गर्ने, चाहे जनप्रतिनिधिको कुरा होस्, चाहे प्रदेश र सङ्घमा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिको कुरा होस्, उहाँहरूले तपाईँहरूलाई गर्ने सहयोगको कुरा के छ?
हामीले अखिल क्रान्तिकारीले व्यक्तिगत सहयोग चाहिँ तपाईँको हामीले व्यक्तिगत हिसाबमा हाम्रा व्यक्तिका लागि माग्ने कुरो पनि हुँदैन। हाम्रा जनप्रतिनिधिहरू स्थानीय तहमा, प्रदेशमा, केन्द्रमा जति पनि हुनुहुन्छ, साङ्गठनिक प्रयोजनको लागि हामीले सहयोग माग्ने हो। उहाँहरूले अहिलेसम्म सहयोग गरिराख्नु नै भएको छ। व्यक्तिगत छुट्टी चाहिँ तपाईँको लिने दिने कुरा त होइन, सङ्गठनको कुनै सामूहिक कामको लागि माग्ने कुराहरूमा उहाँको प्रतिबद्ध सहयोग नै भइरहेको छ अहिलेसम्म।
होइन, सत्य कुरा त लालबहादुरजी यही होइन कि मानव उदाहरणका लागि तपाईँले व्यक्तिगत रूपमा गर्नुभयो भएन, I don't know, मलाई थाहा छैन। तर अनेरा सोबिउको अध्यक्ष भयो भने योजना तपाईँलाई चाहिने, अथवा अर्को कुनै समितिको माओवादी निकटको अध्यक्ष भयो भने योजना उसलाई चाहिने, अनि यहाँहरू झोला बोकेर प्रदेश र केन्द्र धाएर नेताको ढोकामा कुरेर धरना दिनुपर्ने र योजना ल्याएर कमिसन खाने तपाईँहरू नै होइन?
त्यो तपाईँले भनेको कुरा चाहिँ मेरो हकमा त 100% सत्य छैन।
रोग यो हो नि, हो।
रोग चाहिँ छ, यो रोगको चाहिँ सशक्त प्रतिवाद गर्नुपर्छ भन्ने मेरो चाहिँ उद्देश्य पनि छ, मेरो चाहिँ चाहना पनि छ। म अध्यक्ष भइसकेपछि मैले कुनै पनि हाम्रो पार्टीको नेताहरूसँग मलाई व्यक्तिगत काम दिनुहोस्, योजना दिनुहोस् भनेको छैन। तर मैले के चाहिँ भनेको छु भने युवाहरूका निम्ति, युवाहरूको गाउँमा, युवाहरूको ठाउँमा हामी क्रान्तिकारीका साथीहरू अथवा अन्य जुनसुकै जनताहरू लागेको जनताहरू छन्, त्यहाँ के समस्या छ, शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, सिँचाइ, ती समस्याहरूलाई समाधान गरिदिनुपर्छ। यदि तपाईँहरू सरकारमा भइसकेपछि हामीले जनताका कुरा उठाउने हो, युवाका कुरा उठाउने हो, विद्यार्थीका कुरा उठाउने हो, त्यहाँ चाहिँ बजेट विनियोजन गरिदिनु पर्यो भनेर सुसूचित ध्यानाकर्षण र माग चाहिँ गरिएको छ। व्यक्तिगत हिसाबमा हामीले अहिले कोही कसैसँग हामीले योजना मागेका छैनौँ। तर हजुरले भने जस्तै एउटा रोग चाहिँ तपाईँको यो विक्षिप्त तरिकाले आज प्रदेशभरि, आज देशभरि, आज स्थानीय तहमा कमिसनका कुराहरू आइरहेका छन्। यसको सशक्त प्रतिवाद अहिलेका हामी युवाहरूले गर्न सकेनौँ भने हाम्रो चाहिँ पुस्ता अत्यन्तै अत्यन्तै चाहिँ तपाईँको भोलिको दिनमा निराश भएर विदेशिनु पर्ने स्थिति जुन आइरहेको छ, थप थप विदेशिनु पर्ने स्थिति आउँछ। त्यसका लागि सम्पूर्ण युवा शक्तिहरू आज हो म माओवादीसँग जोडिएको छु, कोही नेविसंघसँग जोडिएको होला, कोही अखिलसँग जोडिएको होला, ठिक छ, हामी युवाहरूका चाहना एउटै एउटै हुन्, तर विचार र आस्था मात्रै फरक हो। तर समाजमा भइरहेका सत्य कामको चाहिँ तपाईँको प्रशंसा गर्ने र गलत कमिसनखोर भ्रष्टाचारीका हामीले सशक्त प्रतिवाद हामीले गर्न सकेनौँ भने हाम्रो भोलिको भविष्य उज्जवल छैन भन्ने मेरो बुझाइरहेको छ।
योजना माग्ने र कमिसन खाने मान्छे माओवादी पार्टीभित्र पनि छन् भनेर स्वीकार्न मिल्छ कि मिल्दैन तपाईँले?
मैले अहिलेसम्म त माओवादीको फलानुले यति लियो उति लियो भन्ने सुनेको छैन, तर बाहिर बाहिर चाहिँ तपाईँको सबै पार्टीसँग जोडिएका मान्छेहरूका नाम चाहिँ आइरहेका छन्। चाहे त्यो माओवादीको हो, चाहे त्यो काङ्ग्रेसको हो, चाहे त्यो एमालेको होस्, कमिसनसँग भ्रष्टाचारसँग योजना साट्छ भने ती देशद्रोही हुन्, ती राष्ट्रघाती हुन्। तिनको सशक्त प्रतिवाद माओवादीको तर्फबाट माओवादीको भित्रका मान्छेको मैले गर्नुपर्छ र अन्य पार्टीका मान्छेहरूको विरोध ती पार्टीमा संलग्न युवाहरूले गर्नुपर्छ भन्ने मेरो चाहिँ अपिल छ।
माओवादी पार्टीभित्रै सबभन्दा बढी कमिसनको खेलोमेलो हुन्छ भन्ने चर्चा अलि बढी सुनिन्छ। त्यसमा चाहिँ तपाईँहरू विद्यार्थी नेतादेखि लिएर तपाईँहरूको जुन जुन तहका सङ्गठनहरू छन् ती सङ्गठनका तपाईँ जस्तो नेता अध्यक्षहरू र सचिवहरू उपाध्यक्षहरू बढी संलग्न छन्, नेताहरूको वरिपरि तपाईँहरूकै छत्र छाया छ भन्ने बढी हल्ला छ नि।
यस्तो छ, माओवादीभित्र कोही पनि कसैको पनि व्यक्तिगत कुरा उठेको छ भने त्यो लिने र दिनेले जान्ने कुरा हेर्नुहोस्। हाम्रो पार्टीभित्र पनि त छलफल बहस हुन्छ।
हुन्छ, हो।
हामीले हिजोका दिनमा जनतालाई देखाएको सपना, समाजवादको सपना होइन, श्रमजीवी सर्वहारा वर्गलाई हामीले चाहिँ तपाईँको उनीहरूलाई उन्नति, समृद्धि र यो राष्ट्रलाई स्वाधीनतातिर लैजाने कुरा हामीले त्यो चाहना त्यो हाम्रो पार्टीले देखाएको हो नि त।
सपना ठुलै थिए,
सपना ठुलै थिए। तर अहिले आएर एकाध मान्छे कोही कमिसनतिर भ्रष्टाचारतिर लागेको छ भने त्यो उनीहरूको सकिने म त्यो भन्छु म त। चाहे त्यो जोसुकै होस्, चाहे सांसद, मन्त्री, पार्टीको नेता, जनवर्गीय सङ्गठनको नेता, त्यो उनीहरूको सकिने मती हो। त्यो सकिने मती उनीहरूले आफै तय गर्दैछन् भने त हामीले भन्नु केही पनि छैन। तर हाम्रो सुझाव चाहिँ के छ भने कोही पनि माओवादी पार्टीका नेताहरू मात्र होइन, चाहे ती नेविसंघका हुन्, चाहे ती अखिलका हुन्, चाहे ती काङ्ग्रेसका हुन्, चाहे ती एमालेका हुन्, कमिसनमा लाग्नु हुँदैन। कमिसनको सशक्त हामीले प्रतिवाद गरौँ, समाजलाई समुन्नत बनाउन हामी युवाहरू एक भएर रचनात्मक तरिकाले अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ जोड हो।
हुन त यो प्रश्न तपाईँलाई गरिरहँदाखेरि असाध्यै ठुलो पूर्वाग्रह राखियो, किन यो प्रश्न गरियो, माओवादीप्रति यो व्यवहार गर्ने पत्रकार भएर भन्ने मलाई आरोप लाग्न सक्छ।
त्यसो होइन
तर देखिन्छ के भने हिजोको सपना जे थियो आज माओवादीका नेताहरू मालामाल भए। हिजो जो फिल्डमा थिए, खटिएका थिए, द्वन्द्वमा छर्रा मुटुमा बिजाएर अहिले पनि बसेका छन्, आँखा नाक खुट्टा हात गुमाएर बसेका छन्, ती मान्छेको बेहाल छ। तर माओवादी नेताहरूका काठमाडौँमा आलिसान बङ्गला भए, माओवादी नेताहरूका त्यस्तै खालको आलिसान अभिलाषी जिन्दगी भयो भन्ने जे सुनिन्छ, ती मान्छे पनि त अघि तपाईँले भने जस्तो विद्यार्थी नेताबाट उठेर गएका हुन्, होइन?
हो, ठिक छ, तपाईँले भन्नुभएको कुरा जो समय सान्दर्भिक छ। हामीले हिजो जनतालाई राम्रो ठुलो सपना देखाएका थियौँ समृद्धि र समाजवादको, अघि मैले पनि भने। तर त अहिले आएर हामी त्यहाँबाट चुक्यौँ भन्ने जो तपाईँको प्रश्न हो, आशय हो, त्यो कुरा मैले राम्ररी बुझ्दछु। हाम्रो माओवादी जनतासँग माओवादी विशेष रूपान्तरण 3 महिना अभियान चल्यो। हामीले हाम्रो पार्टीभित्र पनि गम्भीर समीक्षा भएको छ। जनता हामीसँगबाट टाढा छैन, हामी चाहिँ जनताबाट टाढा भयौँ भन्ने पार्टीको निष्कर्ष छ। त्यस कारणले गर्दाखेरि हामी अहिले सहर बजारिया भयौँ, हामीले गाउँ छोड्यौँ, श्रमजीवी सर्वहारा वर्ग छोड्यौँ। त्यस कारणले गर्दा जनताले हामीलाई छोडेको। तर हामीले चाहिँ तपाईँको अब फेरि जनतामा जानुपर्छ, समाजमा जानुपर्छ, गाउँठाउँमा जानुपर्छ र जनतासँग एकाकार गरेर हामीले समाजवादको सपना बिर्सेका छैनौँ, समृद्धिको सपना बिर्सेका छैनौँ। थोरै चाहिँ समय अनुकूल केही थोरै अलि चाहिँ परिवर्तन भएका भनेर हामीले चाहिँ त्यो गर्नुपर्नेछ भनेर एउटा पार्टीमा गम्भीर समीक्षा भएको छ। 3 महिने विशेष रूपान्तरण पनि चल्यो। पार्टी, जनवर्गीय सङ्गठन सबै नेता कमरेडहरूलाई चाहिँ त्यो अभियानमा खटाइयो पनि। त्यहाँ गम्भीर गम्भीर समस्या के आएको छ भने आज जनतामा जताततै निराशा छ, युवामा निराशा छ, आज कर्मचारीमा निराशा छ, सेना प्रहरीमा निराशा छ, पत्रकारभित्र पनि निराशा छ। यो निराशालाई चिर्नका निम्ति त हामीले मात्र होइन, यो देशका सम्पूर्ण बुद्धिजीवी, सम्पूर्ण पार्टी, पत्रकार वर्ग सबै लागेर यो भरम चिर्नपर्छ, यो निराशा चिर्नपर्छ। यो सधैँ निराशा निराशामा हामी बाँच्न सक्दैनौँ। युवाहरूलाई समृद्धितिर लैजानका निम्ति, उत्पादनतिर लैजानका निम्ति, श्रमतिर लैजानका निम्ति निराशा निराशा छाएर मात्र हुँदैन, सकारात्मक गर्न सकिन्छ। यदि कोही कसैले गलत गर्दछ भने त्यसको सशक्त प्रतिवाद हामीले गर्नुपर्छ। त्यो व्यक्ति सकिने उसले आफै मती लिँदैछ भने त्यसमा हामीले भन्नु केही पनि छैन। हामी हिजोको दिनभन्दा अहिले चाहिँ थोरै अलि चाहिँ पार्टी चाहिँ बिग्रेकै हो। त्यो हाम्रो पार्टीभित्र पनि हाम्रो सङ्गठनभित्र पनि गम्भीर समीक्षा भएको छ। फेरि चाहिँ तपाईँको अहिले हालै हाम्रो चाहिँ के अरे विधान अधिवेशन हुँदैछ। विधान अधिवेशन सकेर फेरि पार्टीलाई कसरी जनमुखी बनाउने, हिजोको हाम्रो चाहिँ वर्गलाई हामीले कसरी चाहिँ तपाईँको हामीसँग जोड्ने भन्ने गम्भीर बहस, छलफल र चिन्तन हुँदैछ। फेरि चाहिँ जनतामा पार्टी आउँछ। कोही पनि जनताले, कोही पनि दाजुभाइ दिदीबहिनीहरूले, कोही पनि युवा साथीहरूले, कोही पनि विद्यार्थीहरूले निराश हुनुपर्ने कारण छैन। यो देश माओवादीले बनाउँछ। माओवादी निकट जोडिएका अखिल क्रान्तिकारी वाइसिएल हामी सबै एकताबद्ध भएर लाग्छौँ भन्ने हाम्रो चाहिँ जोड छ।
यहाँहरू विद्यार्थी युवा नेताहरूको बुझाइ के हो? यो जिल्लामा तपाईँको पार्टीका मान्छे किन छैनन्? तपाईँको पार्टीका पदाधिकारी त छन् नामका, तर यो जिल्लामा कहिले अनुहार देखिँदैन, कहिले देखिँदैनन्। अब यो भएको के हो? कि तपाईँहरूको जनशक्ति पुगेन र अन्त परिचालन गर्न पठाउनु पर्यो?
जनशक्ति छ, जनशक्ति नहुने कुरा होइन, तर हामीले पनि हाम्रो सङ्गठनद्वारा हामीले पार्टीलाई पटक पटक के आग्रह गरिरहेका छौँ भने पार्टीको नेतृत्व लिनुहुने कमरेडहरूले कमसेकम जिल्लामा बसिदिनुपर्छ। जिल्लामा विभिन्न किसिमका दाजुभाइहरूका, हाम्रा समाजमा विभिन्न सामान्य वर्गको, हाम्रा जनताहरूको विभिन्न किसिमका समस्याहरू हुन्छन्। ती समस्याहरूलाई हामीले सक्ने सहयोग गर्नका निम्ति पार्टी नेतृत्वलाई हामीले बारम्बार घचघचाइरहेका छौँ। अब हाम्रो विधान अधिवेशन सकिने बित्तिकै पार्टीले एउटा नयाँ मापदण्ड निर्माण गर्दैछ। निर्वाचन प्रणालीतर्फ हाम्रो पार्टी पनि अब जाँदैछ। त्यस कारणले गर्दा पार्टीका नेताहरू लोकप्रिय बन्नका निम्ति, जनप्रिय बन्नका निम्ति, जनताका काम गर्नका निम्ति हामीले बारम्बार त चाहिँ उनीहरूलाई पहल गरिरहेका छौँ। उहाँहरूले आग्रह पनि हामीले गरिरहेका छौँ। उहाँहरूको जोड पनि के छ भने अब ठिकै छ, हामीले बिचमा कमी कमजोरी भएको छ, अब हामी जिल्लामा बसेर जनताका गुनासा सुन्ने, समस्या समाधान गर्नेतर्फ हाम्रो जोड हुन्छ भन्ने उहाँहरूले चाहिँ आग्रह पनि हामीसँग भन्नु प्रतिबद्धता जनाउनु भएको छ।
अहिलेको समस्या के हो? पार्टीमा मान्छे घट्दै गएर उनीहरू सहर केन्द्रित त्यहाँको सङ्गठन सम्हाल्न गएका हुन् कि? किनभने माओवादी केन्द्र अहिले त भूमिगत त होइन नि त।
हाम्रो अहिले भूमिगत होइन, सत्तामै छ, त्यो हजुरलाई पनि थाहा छ।
हो।
अनि यस्तो पार्टी चाहिँ घट्दै गएको होइन, हामी नेताहरू काहीँ न काहीँ चुकेका चाहिँ छौँ। हामीले जनताको मुद्दा बिर्स्यौँ, हिजो जनतालाई देखाएको सपना बिर्स्यौँ।
कमजोरी छ,
त्यो सपनाबाट हामी चाहिँ अलि चाहिँ टाढा हुँदाखेरि जनतामा निराशा पैदा भएको छ। जनताले हामीलाई छोडेको छैन। फेरि हाम्रा पार्टीका नेताहरूलाई एउटा गम्भीर बहस, छलफल र अध्ययनबाट चाहिँ तपाईँको त्यो निष्कर्ष पनि तपाईँको आइसकेको छ, हामीले कमजोरी गऱ्यौँ भन्ने। त्यस कारणले गर्दा फेरि जिल्लामा नेताहरू आउनुहुन्छ, पार्टी बनाउनुहुन्छ, यो पार्टी बन्छ, हामी गाउँ ठाउँ समाज बनाउँछौँ भन्ने हाम्रो चाहिँ जोड छ।
यहाँहरू युवा नेताहरू, विद्यार्थी नेताहरू यो जिल्लामा बसेर पार्टीलाई सम्हाले जस्तो जस्तो पर्दा पछाडिबाट त्यो देख्छु मैले। अब यसो हेर्दाखेरि चाहिँ हामी हराउन थाल्यौँ कि अरू पार्टीको तुलनामा हामी जनतामाझ अहिले पनि लोकप्रिय बन्न पुग्न सकेनौँ कि अब झन्झन विलयतिर लाग्यौँ कि भन्ने त्यो लाग्छ कि लाग्दैन?
होइन, मलाई त्यस्तो लाग्दैन। हामी त हिजो पनि सङ्घर्षमा थियौँ, अहिले पनि सङ्घर्षमा छौँ।
जिन्दगीमा सङ्घर्ष कहिले नसकिनु भयो माओवादीको,
हो, सङ्घर्ष सकियो भने त जीवनै सकिन्छ त, जीवन नै सङ्घर्ष हो। माओवादी पार्टी भनेको पनि त जीवन हो त।
तर सङ्घर्ष बिर्स्यो नि माओवादीले।
सङ्घर्ष हामीले बिर्सेका छैनौँ।
हिजो त्यत्रो सङ्घर्ष गर्ने पार्टी अहिले सहरतिर गाडीमा सङ्घर्ष गरेपछि
सहरतिर चाहिँ सुकिला मुकिला गाडीमा चढेका माओवादी पार्टीका ती नेताहरूको सँग त हाम्रो पार्टीभित्र पनि अन्तर्विरोध छ त।
हो।
त्यहाँ ठुलो बहस छलफल छ अहिले। त्यो सुकिला मुकिला गाडी त्यागेर, महल त्यागेर जनताको झुपडीमा आउनुहोस्, जनताको गाउँघरमा आउनुहोस्, जनताका समस्याहरूसँग एकाकार गरौँ, हातेमालो गरौँ भनेर हाम्रो पार्टीभित्र पनि यो व्यापक चाहिँ तपाईँको छलफल बहस भएको छ। यदि कोही पनि नेताहरूले त्यति गर्दा गर्दै, छलफल गर्दा गर्दै, बहस गर्दा गर्दै जनताबाट टाढा हुन्छ भने त त्यो त उसैको लागि घाटाको कुरा हो, त्यो हामीले त्यसमा भन्नुपर्ने केही छैन। अर्को तपाईँले भने जस्तै अछाममा अहिले विद्यार्थी सङ्गठनले पार्टी चलाए जस्तो जो भन्नुभयो, ठिक छ, सङ्घर्षमा हामी हिजो पनि थियौँ, अहिले पनि थियौँ, जो जति हुन्छन् हामीले सङ्घर्ष त गर्ने कुरा त रोकिँदैन। पार्टीका नेताहरू कोही सिंहदरबार बस्लान्, कोही काठमाडौँ बस्लान्, कोही प्रदेशमा बस्लान्, अनि हामीले तपाईँको सङ्घर्ष नै गर्न हुन्न भनेर हामीले पनि छोड्यो भने त त्यो त राम्रो हुँदैन। त्यस कारणले हामी जे जति जिल्लामा छौँ हामीले सङ्घर्ष गरेर रचनात्मक कार्यक्रम गरेर अगाडि बढ्ने कुरो छ, त्यसमा हामी अगाडि बढिरहेका छौँ।
यसो सिनारियो हेर्दा यो मङ्गलसेन नगर कमिटीका मान्छे जिल्ला कमिटीका पदाधिकारी हुन् कि जस्तो देखिने, तपाईँहरू विद्यार्थी नेताहरूले विभिन्न जस्तो जनयुद्ध दिवस पर्यो, अर्को पर्यो, पार्टी मूल पार्टीले लिडिङ गरेर गर्नुपर्ने चिज तपाईँहरूले गरेर देख्दाखेरि त अब यो नगर कमिटीहरूले विद्यार्थी कमिटीहरूले सिङ्गो माओवादी केन्द्र सम्हाले हो कि भन्ने चिज यसो देखिनु त सत्य होइन र?
त्यो ठिकै हो। अब यस्तो छ, पार्टीले चाहिँ एउटा हिजो जनयुद्ध दिवसको अवसरको जो कुरा गर्नुभयो, पार्टीले पनि एउटा चाहिँ रचनात्मक कार्यक्रम अथवा राम्रो जनयुद्ध दिवसलाई मनाउने एउटा कार्यक्रमको आयोजना गर्नु पर्थ्यो, त्यो गरेन। अनि हाम्रो सङ्गठनले चाहिँ अछाम बहुमुखी क्याम्पसमा वक्तित्व कला कार्यक्रम गर्यो, त्यसपछि साँझतिर दीप प्रज्वलन गर्यो। अनि त्यसमा चाहिँ हामी जो जति छौँ हामीले त सङ्घर्ष त हिजो पनि गर्थ्यौँ, आज पनि गर्छौँ भने जस्तै हामीले त पार्टीको नेताहरू को कहाँ छन् त्योभन्दा पनि हामी जति छौँ हामी यो पार्टीलाई जोगाउने भन्ने हो, यो पार्टीलाई बचाउने, यो पार्टीलाई फलाउने, यो पार्टीलाई फुलाउने भन्ने हिसाबले हामी लागिरहेका छौँ। त्यसमा यो पार्टीको नेता आएन, फलानु नेता आएन, फलानु नेता आएन भनेर हामी सङ्घर्षबाट हामी भाग्ने कुरा हुँदैन।
2058 सालमा त्यत्रो ठुलो एउटा घटना भएर 100 भन्दा बढी मान्छे राज्य पक्षका र तपाईँहरू पक्षका पनि त्यत्रै मान्छे गुमाएर परिवर्तन खोजेको यो जिल्लामा एउटा विशेष अवसरमा, एउटा सन्दर्भमा, एउटा दिवसमा पार्टीको मूल मान्छे नआउनु भने यो त not a joke, मजाक होइन पार्टीले गरे।
होइन, ठिकै। हाम्रो मेल अछामको त्यो मेल्ले गाउँपालिकामा जो अध्यक्ष हाम्रो माओवादीबाट निर्वाचित हुनुहुन्छ, उहाँले चाहिँ त्यो अध्यक्षज्यूले पार्टीको सल्लाहमा समन्वयमा उहाँ हिजो जनयुद्ध दिवसको अवसरमा बिदा पनि दिनुभयो अनि एउटा विशाल कार्यक्रम पनि गर्नुभयो, त्यहाँ शहीद परिवारलाई सम्मान गर्ने कुरा पनि भयो। होइन, हिजो सङ्घर्षका क्रममा क्षति पनि भयो, तर परिवर्तन पनि त भएको छ। त्यो क्षति नभइदिएको भए आजको हामी यो परिवर्तन, यो बोल्न पाउने, यो सङ्घीयता, समानुपातिक, धर्मनिरपेक्षता, समावेशी, महिला, दलित, जनजाति, यिनका अधिकार पनि त आउने थिएनन्।
खैर यो ठुलो विषय छ, यो एउटा अर्को सन्दर्भ भइहाल्यो लालबहादुरजी।
यो कुरालाई पनि ख्याल गर्नुपर्छ। हजुर,
तर यस्तो सन्दर्भमा पनि त्यही जलेको दरबार छेउछाउमा, त्यही भत्काइएको क्याम्पस वरिपरिमा, यही मङ्गलसेनका विभत्स घटना भएको खाल्डोभित्र तपाईँहरूले जे गर्नुभयो अनि त्यसलाई माओवादीका यही जिल्लाका नेताहरूले नसम्झिने भने गर्न खोजेको चाहिँ के? अब उहाँहरू के उहीँ केन्द्रमै बसेर सबै चिज गर्ने केही हुँदैन?
यस्तो पार्टीको हाम्रो विधान अधिवेशन पनि चलिरहेको छ। त्यस व्यस्तताका कारणले गर्दा अधिकांश हाम्रो जिल्लाका टप लिडरहरू चाहिँ काठमाडौँमा व्यस्त हुनुहुन्छ पार्टी कार्यक्रममा।
एउटा गीतै यी त सब भन्ने कुरा नहुन् हैन?
अनि हामी अछाम जिल्लामा जति पनि भएका छौँ, तुर्माखालमा कार्यक्रम भएको छ, हामीले सदरमुकाममा गरेका छौँ, मेलेकमा भएको छ, रामारसम लगायत अन्य पालिकामा सबै ठाउँमा भएको छ। पार्टी नेताहरूले हिजोको चाहिँ त्यो सङ्घर्ष, त्यो त्याग, तपस्या, बलिदानलाई बिर्सेको भन्ने त कदापि पनि होइन। तर पार्टीको चाहिँ विधान अधिवेशन त्यो पनि महत्त्वपूर्ण भएका कारणले गर्दा, व्यस्तताका कारणले गर्दा व्यस्त
हुन पर्ने औपचारिकता भएन, झारो टारियो। मेरो आरोप के हो भने माओवादीले जस्तो अहिले डिबेट त छ, माओवादीले यो दिवस मनाउने र अर्को पक्षले हुँदैन भन्ने चिज छ। कतिपय जिल्लाहरूमा ओडामा अर्को पार्टीले जितेका ठाउँमा द्वन्द्व पनि भएको छ, विभेद पनि भएको छ, हैन?
ठिक छ, त्यो द्वन्द्व भएको छ। सर्वोच्चले पनि तपाईँको जनदिवसलाई खारिज गरेको छ।
गरेको छ, हो।
त्यही सर्वोच्च अदालतले बाँसबारी जुत्ता उद्योगको जग्गा कब्जा गर्ने चाहिँ तपाईँको अरुण चौधरीलाई रिहा पनि गरेको छ। यो त देशभरि चाहिँ तपाईँको विभिन्न एङ्गलबाट पक्ष विपक्षीहरू छलफल बहस भइरहेका छन्। तर हामीले त हाम्रो चाहिँ तपाईँको जनयुद्ध दिवसलाई बिर्सिने कुरा हुँदैन नि।
तर मेरो मुद्दा त्यही हो, तपाईँको यो जिल्लाका पार्टीले बिर्से क्या।
ठिक छ, ठिक छ, ठिक छ। सम्मानित अदालतले होइन, सम्मानित अदालतले खारेज गरे तापनि नेपाली जनताको मनमनमा जनजनमा रहेको जनयुद्ध दिवसलाई त कसैले खारेज गरेर खारेज गर्ने कुरा होइन नि। हामीले हिजो हेर्नुहोस्, यो देशमा हाम्रो 122वटा पालिका माओवादीले निर्वाचन जितेको छ। 122वटा पालिकामा हामीले चाहिँ त्यो दिवस मनाएका छौँ। बाँकी सबै पालिकामा, सबै वडामा, सबै देशभरि विभिन्न किसिमका रचनात्मक कार्यक्रम गरेर भव्यताका साथमा हाम्रो पार्टी सङ्गठनले कार्यक्रम गरेको छ। र अछाम जिल्लाको हकमा पार्टीले बिर्सेको भन्ने त्यो कदापि होइन, बिर्सिँदैन र बिर्सनु पनि हुँदैन। तर पार्टीको महत्त्वपूर्ण काम चलिरहेको बेला, महत्त्वपूर्ण विधान अधिवेशन चलिरहेको बेला समग्र पार्टीका नेताहरू जिल्लामा उपस्थित नहुन सक्नु त्यो कमजोरी हो।
एकातिर कमजोरी हो, अर्कोतिर चाहिँ तपाईँको उनीहरू पनि त पार्टीको महत्त्वपूर्ण काममा हुनुहुन्छ। त्यसलाई त्यसरी चाहिँ बुझिदिनु म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु।
माओवादी पार्टीप्रतिको मतदाताको वा जनताको, गाउँका मान्छेको, समुदायको माया मोह सद्भाव घटेको त मान्न सकिन्छ नि?
मैले त बढेको मानिरहेको छु। किन भन्नुहुन्छ भने आज स्थानीय तहमा विभिन्न पार्टीका सरकार छन्, त्यहाँ काङ्ग्रेसको पनि छ, एमालेको पनि छ, माओवादीको पनि छ। उहाँहरूले गर्ने काम शैली विभिन्न कुरा तपाईँ हामीले विभिन्न ठाउँमा देखिरहेका छौँ। तर मुख्य समस्या आज के भइरहेको छ भने जुन जनताले आफ्नो जनप्रतिनिधिलाई निर्वाचित गर्यो त्यही मतदाता आज त्यो जनप्रतिनिधिबाट सन्तुष्ट छैन। मैले सत्य कुरा बोल्नुपर्छ, त्यो चाहे काङ्ग्रेसको कुरा हो, चाहे त्यो एमालेको कुरा हो, चाहे त्यो माओवादी, यो किन भइरहेको छ?
त्यो माओवादीको हकमा पनि छ।
यसको गम्भीर बहस र छलफल हामीले नयाँ पुस्ताले गर्नुपर्छ। 5-5 वर्षमा हामीले चाहिँ निर्वाचन गर्ने, राज्यको चाहिँ तपाईँको ठुलो धनराशि खर्च गर्ने, तर ती जनता 5 वर्षमा त्यो जनप्रतिनिधिबाट असन्तुष्ट हुने र एकपटक निर्वाचित भइसकेको जनप्रतिनिधि दोस्रो पटक तपाईँको गाउँमा जाने वातावरण छैन। 74मा जितेका जनप्रतिनिधिलाई दोस्रो पटक निर्वाचनमा फेस गर्न सक्ने आँट सम्भवतः अधिकतममा रहेन। अहिले पनि हेर्नुहोस्, अहिले पनि दोस्रो चाहिँ तपाईँको संहिताको दोस्रो चाहिँ तपाईँको निर्वाचन सम्पन्न भयो, तर विभिन्न पालिकामा काम गर्ने शैली अनि जनताको आक्रोश, जनताको भावना त डिफ्रेन्स छ नि त। यो किन भइरहेको छ त? यतातिर हामीले बहस गर्नुपर्छ। आज मुख्य समस्या भनेको त तपाईँको यो, मलाई त के लाग्छ भने हाम्रो निर्वाचन प्रणाली नै भ्रष्ट भइरहेको छ। यो भ्रष्ट निर्वाचन प्रणालीमा एउटा स्वतन्त्र एउटा भिजन भएको युवाले पनि त्यहाँ धेरै गर्न सक्ने स्थिति देखिएन क्या। तर एकाध रूपमा काम भएका पनि छन्, त्यो व्यक्तिमा निहित हुने कुरा हो। त सबैले देशभरि नीतिगत हिसाबमा जसरी चाहिँ तपाईँको संहिता आइसके पछाडि देश अगाडि बढ्नु पर्थ्यो, त्यो त बढ्न सकिरहेको छैन नि। यसलाई हामी युवाहरूको तहबाट, युवाहरूको लेभलबाट गम्भीर बहस र छलफल हामीले अगाडि बढाएनौँ भने हाम्रो पुस्ता अत्यन्तै चाहिँ तपाईँको दुःख, भोलिको दिनमा दुःख बेहोर्नेवाला छ। हामीले 5-5 वर्षमा हामीले मतदान मात्रै गर्ने होइन, हाम्रा जनताले मतदान मात्रै गरेर चाहिँ तपाईँको एकजनालाई सिन्दुर लगाएर अनि विजय गराएर 5-5 वर्षमा गाउँ छोड्ने वातावरण भइरहेको छ। एकचोटि निर्वाचित भइसकेको चाहे वडा अध्यक्ष हो चाहे पालिका अध्यक्ष हो, उसले दोस्रो पटक चाहिँ तपाईँको 5 वर्षमा घर घडेर जोडेर गाउँ छोड्ने स्थिति बनिरहेको छ। यो किन भइरहेको छ? यसको त हामी सम्पूर्ण युवाहरूले, सम्पूर्ण जनताहरूले, आम अछामवासी दाजुभाइ दिदीबहिनीहरूले पनि यसको विषयमा गहन छलफल अध्ययन गर्न जरुरी छ। हामीले कस्तोलाई मतदान गर्दैछौँ, कस्तोलाई विजय गरायौँ, उसले 5 वर्षमा के कति गरे त, गर्न सक्ने काम फेरि के हुन्, गरे कि गरेन, गर्न नसक्ने काममा त तपाईँको गरेन भन्ने कुरा गुनासो पनि भएन। तर गर्न सम्भावित सामान्यतया शिक्षा, स्वास्थ्य, यातायात, सिँचाइ, खानेपानीका कुराहरूमा त जति गर्नु पर्छ त्यो त गरेको अहिले देखिँदैन नि। यो समस्या छ। त्यस कारणले गर्दा एउटा त निर्वाचन प्रणाली नै समस्या छ अहिले। तर पनि समाजमा अहिले के छ भने अझै पनि चाहिँ तपाईँको पुरातनवादी चिन्तन छ। पुरानै मान्छेलाई, उही मान्छेलाई, हिजोका उही चाहिँ तपाईँको मान्छेलाई विजय गराउने, फेरि उनीहरूले काम गरेन भनेर अनि गाली गर्ने ट्रेन छ। यो ट्रेन पनि फेर्नुपर्छ। हामीले चाहिँ तपाईँको निर्वाचनको पूर्व सन्ध्यामा त्यो व्यक्तिको हिजो विगत के हो, त्यसको वर्तमान के हो, त्यसको भविष्यको एजेन्डा के छ, त्यसका आधारमा मतदान गर्नु पर्यो नि त। तर त्यो त अहिले समाजमा देखिँदैन। तपाईँको चाहिँ पैसाका आधारमा, परिवारका आधारमा, म घाट मन्दिर घाटमा गएर घाट छुवाएर यो तरिकाले भोट माग्ने, यो तरिकाले चुनाव जित्ने, अनि फेरि उनले काम नगर्ने, यस्तो ट्रेन छ। यो ट्रेनलाई फेर्नका निम्ति अछाम जिल्लाका सम्पूर्ण युवाहरूलाई मेरो आग्रह के छ भने, सम्पूर्ण जनतालाई मेरो आग्रह के छ भने, हामीले अब विचार, क्षमता, योग्यता र दक्षताका आधारमा हामीले जनप्रतिनिधि चयन गर्नुपर्छ। त्यसका आधारमा हामीले 5 वर्षमा रिजल्ट खोज्नको लागि पनि हामीले संयुक्त तर्फबाट उनीहरूलाई घचघच्याउनुपर्छ भन्ने मेरो चाहिँ जोड छ।
तपाईँले एकजना पार्टीको प्रतिनिधिका हिसाबले, माओवादी केन्द्रसँग जोडिएको मान्छेका हिसाबले यो कुरा बोल्न मिल्छ?
यस्तो हो, हामीले सत्य कुरा त भन्नु पर्यो नि त। समाजमा के भइरहेका छन्, आज किन चाहिँ तपाईँको समाज निराशतिर जाँदैछ?
यहाँको भनाइले के प्रश्न पार्यो भने जनप्रतिनिधिका रूपमा अरू त छँदैछन्, माओवादीबाट आएका मान्छे पनि खराब छन्।
माओवादीबाट आएका मान्छे सबै खराब छन् त मैले भनिनँ, तर यदि कसैले गलत गरेको छ भने उहाँहरूले सच्चिनुपर्छ।
जनप्रतिनिधिको अधिकांश
हामी त माओवादी चाहिँ तपाईँ काङ्ग्रेस र एमाले फरक विचार राखेर उनीहरूको भन्दा राम्रो काम गर्नुपर्छ भनेर त माओवादी भए हो। अनि हामी पनि चाहिँ तपाईँको त्यही चाहिँ तपाईँ काङ्ग्रेस एमालेको जस्तै काम गर्यो भने अनि माओवादी हुनुको के अर्थ छ त? छैन नि। त्यस कारणले मैले भनेको हो, हामी माओवादी भइसकेपछि गुणात्मक हिसाबमा अरूले गर्ने भन्दा हामीले फरक काम गर्नुपर्छ। र अहिले स्थानीय स्तरमा हामीले उत्पादनसँग जोड्न सक्ने कार्यक्रम ल्याउन सकेन स्थानीय तहले, कुनै पनि पालिकाले। तर अलिअलि हाम्रो माओवादीबाट निर्वाचित अध्यक्ष मिल्लेखमा जो हुनुहुन्छ ज्वालासिंह साउद, उहाँले केही चाहिँ तपाईँको 5-7 वटा उद्योगहरू जो सञ्चालन गरिराख्नु भएको छ, त्यो त सकारात्मक पक्ष हो। हाम्रो आग्रह के हो भने सबै पालिकामा उद्यमशीलता र उत्पादनसँग कसले जोड्न सक्यो हामी त्यो चाहिँ हेर्नुपर्छ। शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात यो त सबैले बनाउने त हो, त्यहाँ गइसकेपछि त्यो उनीहरूको दायित्व हो। तर विशेष गरी युवाहरूलाई, त्यहाँका जनताहरूलाई उत्पादन, समृद्धि र रोजगारसँग कसले जोड्न सक्यो त्यसको चाहिँ हामीले हेर्नुपर्छ। त्यसका आधारमा हामीले चाहिँ तपाईँको उनीहरूको चाहिँ बारेमा विचारधारा निर्माण गर्नुपर्छ भन्ने मेरो चाहिँ जोड।
चरित्रकै कुरा हेर्ने हो भने लालबहादुरजी, अब भर्खर मात्रै नाम नलिहालौँ त, एकजना प्रदेश मन्त्रीले पैसा लिएर फिर्ता दिएनन् भनेर प्रहरीमा उजुरी परेको केस छँदैछ, तपाईँलाई थाहा छ। अनि कृष्ण महरा र टोपबहादुर रायमाझी जस्ता माओवादी पृष्ठभूमिका मान्छेहरूको चरित्र पनि देखियो यो देशमा। अब भनेपछि माओवादीमा राम्रै मान्छे छन् भनेर गफ लाउनु त यो के यसलाई के चिज भन्ने?
होइन, यस्तो हो, राम्रो नभएका मान्छेहरू त गइरहेछन् त फटाफट जेलमा। यदि कोही कसैले जानी जानी म चाहिँ भोलि चाहिँ म बदनामी हुन्छु, म फस्छु, म जेल जान्छु भन्ने थाहा हुँदाहुँदै चाहे त्यो माओवादीभित्र लागेको कुनै न कुनै नेता किन नहोस्, उसले गलत गर्छ भने त उसलाई त तपाईँको जेल हाल्नुपर्छ भन्ने त हाम्रो जोड नै छ त। अहिले माथि पनि हेर्नुहोस्, कृष्णबहादुर महराको छोरा ऐश्वर्यको त जिम्मेवारी पदमा हुनुहुन्थ्यो, त पार्टीले पठाएको छ त, हाम्रो पार्टीले चाहेको त बचाउन सक्थ्यो नि त। तर कुरा त्यस्तो होइन, चाहे त्यो
यत्रा काण्ड भत्काउने जोगाउने पनि यही माओवादीकै सरकार हो। फेरि हरायो नि सबै काण्ड।
यस्तो छ सर, काण्ड हराउनुको पछाडि त तपाईँको चाहिँ विभिन्न किसिमका समस्याहरू छन् त। हामी त अहिले चाहिँ तपाईँको 22 सिट न हो जम्मा हामीसँग, के अरे 32 सिट न हो। अनि 32 सिटले हामीले कार्यपालिका प्रमुख चलाइरहेका छौँ। हाम्रै सरकारको प्रमुखले चाहिँ तपाईँको विभिन्न किसिमका भ्रष्टहरूलाई, देशद्रोहीहरूलाई छोप्दै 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 जेल खोजिराखेको छ। अनि अदालतले, सम्मानित अदालतले भटाभट छोडिराखेको छ। यसमा त माओवादीलाई दोष दिएर त भएन नि त। यदि यो देशमा कार्यपालिका र न्यायपालिका यदि हाम्रै हुन्थ्यो भने यो देशमा देशद्रोही र भ्रष्टहरू यो देशमा बस्न सक्ने स्थिति नै हुँदैन, तर त्यो त छैन। त्यस कारणले गर्दा मेरो सम्पूर्ण मेरो जनताहरूलाई मेरो अपिल के हो भने तपाईँहरू कमसेकम एकचोटि माओवादीलाई आगामी निर्वाचनमा 2/3 बहुमत दिनुहोस्, त्यसपछि पनि काम गर्न सकेन भने बरु नदिनु होला।
त्यो त परीक्षण पहिलोचोटि भइसक्यो हो नि,
हो, पहिलोचोटि पनि तपाईँको जनताले लामो चाहिँ तपाईँको सङ्घर्षबाट, हामी सङ्घर्षमा जाँदै गर्दाखेरि उहाँहरूको मन जितेर उहाँहरूले हामीलाई विश्वास पनि गर्नुभयो। तर काम गर्ने क्रममा त धेरै थुप्रै समस्याहरू छ नि।
खतम गरियो अनि फेरि माओवादीले गुमायो।
माओवादीले गुमाएको भन्ने होइन, हामी चाहिँ तपाईँको झट्ट हेर्दाखेरि सत्ताको प्रमुख माओवादी देखियो, तर त्यहाँभित्र एउटा ब्युरोक्रेसी भन्ने छ क्या।
कुरो त्यही हो। रिमोट अर्कैको हातमा भयो।
रिमोट त ब्युरोक्रेसी चाहिँ तपाईँको ब्युरोक्रेसी असल पारेको कुरा न हो, अनि देशी विदेशी राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू लागेर असल पारेको कुरा न हो। तर पनि माओवादी कमजोर भएको छ भन्ने कसैले ठान्यो भने त्यो गलत हुन्छ भन्ने लाग्छ मलाई त। हो, सङ्ख्यात्मक हिसाबमा संसदीय निर्वाचन प्रणालीमा कहिले धेरै आज कम सिटको कुरा होला, त्यो फरक कुरा हो। तर हामीले विचारका एजेन्डामा त हामी कोही भन्दा कम छैनौँ भन्ने हाम्रो चाहिँ यो चाहिँ जोड हो। किनभने आज पनि तपाईँको हामीसँग 32 सिट छ, यो देशको चाहिँ तपाईँको नेतृत्व समातिराख्नु भएको छ नि प्रचण्डले। तर पनि काम गर्दै जाँदाखेरि विभिन्न किसिमका समस्याहरू छन्। तर अहिले त चाहिँ तपाईँको पछिल्लो चरणमा जो चाहिँ तपाईँको समाजमा नयाँ युवा पुस्ता राजावादीहरूले पनि भन्ने के गर्छन् भने माओवादीले गर्दा चाहिँ तपाईँको 10 वर्ष जनयुद्धले गर्दा देश टाँट पल्टेको भन्छन् नि, त्यो कुरा सत्य होइन। अस्ति मात्र त्यसको एउटा उदाहरण हामीले देखायौँ नि, बाँसबारी छाला उद्योगको प्रकरणमा चाहिँ तपाईँको अरुण चौधरी पक्राउनु भयो। त्यो जग्गा त 40-42 सालमा उनीहरूले चाहिँ तपाईँको राष्ट्रियकरणबाट निजीकरणमा गरिसक्नु भएको रहेछ। अनि के 52 सालभन्दा यता चाहिँ माओवादीले चाहिँ तपाईँको ती कल कारखाना बन्द गराएको रहेछ त? त्यो कुरा त गलत रहेछ भन्ने कुरा त आम जनताहरूले पनि बुझिदिनु पर्यो। हिजोको राजा महाराजाको पालामा यहाँका केही निश्चित सामन्त वर्गहरू, केही निश्चित माफियाहरू, केही निश्चित घरानाका व्यापारी तस्करीहरूले गर्दा चाहिँ तपाईँको राष्ट्रिय पुँजीको चाहिँ तपाईँको नाश गर्दै, राष्ट्रिय कल कारखानाको नाश गर्दै चाहिँ तपाईँको यो चाहिँ व्यक्तिवादतिर उन्मुख गरेर विभिन्न किसिमका समस्याहरू निम्ताएको कुरा त हामीले भनिदिनु पर्यो नि त्यो त।
अब यो कुरा गर्दा गर्दै अलि राष्ट्रिय राजनीतितिर पुगिसक्यौँ हामी। अब लालबहादुरजी, खासमा कहिले एमालेको भागमा, कहिले काङ्ग्रेसको भागमा, कहिले एमालेको बैशाखी, कहिले काङ्ग्रेसको बैशाखी नबोक्या भए त माओवादी त यो देशमा अहिलेसम्म रहन्थ्यो र?
पहिलो कुरा म तपाईँलाई के अवगत गराउन चाहन्छु भने संसदीय व्यवस्था हाम्रो अन्तिम व्यवस्था होइन। हामीले सपना देखेको त जनताको जनवादी व्यवस्था हो, साम्यवाद हो, समाजवादी व्यवस्था हो। हामीले लडाइँ लड्दै गर्दाखेरि न त यो देशमा हामीले जित्न सक्यौँ पूर्ण रूपमा, न त यो देशमा अन्य पार्टीहरूले जित्न सके। जित्न त न त काङ्ग्रेस एमाले पनि जितेन नि त, माओवादीले पनि पूर्णतया जितेन। कसैले दुइटैले मिट विन विनको चाहिँ तपाईँको एग्रिमेन्टबाट हामी यो संसदीय व्यवस्थामा आएका हौँ। हामीले देखेको समाजवादी व्यवस्था हामीले बिर्सेका छैनौँ। जनतालाई दिनेको समाजवादी व्यवस्था नै हो। समाजवादी व्यवस्थामा अर्को विकल्प अहिले व्यवस्थाले सुइटेबल पनि छैन। तर त्यो समाजवादी व्यवस्था ल्याउनका निम्ति भएका उपलब्धिहरूलाई रक्षा गर्ने, थप सङ्घर्ष गर्ने र नयाँ समाजवादतिर हामी जाने भन्ने हाम्रो पार्टीको एजेन्डा हो। त्यस क्रममा कार्यशैलीमा कहिलेकाहीँ तपाईँको कार्यान्वयन गर्दै गर्दाखेरि राष्ट्र राष्ट्रियताको पक्षमा हाम्रो कहिलेकाहीँ गठबन्धन चाहिँ तपाईँको हाम्रो पार्टीको एमालेसँग पनि भएको छ, कहिले काङ्ग्रेससँग पनि भएको छ, यो स्वाभाविक कुरा हो। तर हाम्रो अन्तिम व्यवस्था त हामीले समाजवाद हो, समाजवाद हामीले ल्याइछाड्ने हो, समाजवाद दिने हो। त्यसका लागि चाहिँ हामी सङ्घर्षरत भएका उपलब्धिहरूको रक्षा गर्दै थप सङ्घर्ष गर्ने कुरा हो, त्यो जारी रहन्छ।
होइन, छातीमा हात राखेर एक्लै हुँदा मजाले सोचेर हेर्दा माओवादीलाई एमालेको साथ हुन्थेन भने, माओवादीलाई काङ्ग्रेसको साथ हुन्थेन भने पटक पटक का चरणका सरकारमा हामी हुँदैन थियौँ भन्ने लाग्दैन?
त्यो त मैले छातीमा हात राखेर भन्दै गर्दा तपाईँले भने जस्तै यदि काङ्ग्रेस र एमालेलाई पनि त माओवादीको साथ नभइदिएको भए के हुन्थ्यो भन्ने कुरा त उहाँहरूले पनि बुझ्नु पर्यो नि त। हामी बिना त उहाँहरू पनि त अधुरो छ नि त। आज एक्लै सरकार बनाउने हो भने त बनाए भएको त। त्यस कारणले गर्दा कुरा हाम्रो मात्रै होइन, यो व्यवस्थामा दुई तिहाई बहुमत कसैको नआउने भइसकेपछि गठबन्धनहरू बनेका छन्। तर गठबन्धन राम्रो काम गर्नुपर्छ, अझै राम्रो काम गर्नुपर्छ भन्ने हामीले चाहिँ दबाब दिनुपर्छ। किनभने राम्रो काम गर्दै गर्दाखेरि गठबन्धनभित्र घेराबन्दी गर्ने काम जो भइरहेका छन् त्यसो गर्नु हुँदैन भन्ने चाहिँ स्वाभाविक हो। र हामी चाहिँ त्यसो चाहिँ गठबन्धन गरेर त्यो चाहिँ गलत गर्यो पार्टीले भन्ने पक्षमा हामी छैनौँ।
यो जिल्लाको माओवादी पार्टीको राजनीतिलाई तपाईँहरू विद्यार्थी नेताहरूले, युवा नेताहरूले कसरी हेर्नु भएको छ?
मलाई के लाग्छ भने हाम्रो पार्टी हिजो पनि अछाममा बलियो, बिचमा चाहिँ अहिले हाम्रै कमजोरीका कारणले गर्दा हामी कहीँ न कहीँ कमजोरी भयौँ होला, तर भोलि हामी बलियो हुन्छ भन्ने मेरो चाहिँ विश्वास छ।
त्यसका आधार के हो?
आधार तपाईँहरूलाई म भने अहिले अधिकांश ठाउँमा हाम्रो 10वटा स्थानीय तह हो, त्यसमा कमसेकम माओवादीले एउटा मात्र अध्यक्ष निर्वाचित भएको पालिका भनेको मेरो लेख हो,
त्यहाँ पनि एक्लै जित्या होइन।
एक्लै जित्या होइन, त्यहाँ पनि गठबन्धन भएको हो। बाँकी 9वटा स्थानीय तह छन्, त्यहाँ चाहिँ तपाईँको विभिन्न हाम्रो पार्टीका चाहिँ तपाईँको जनप्रतिनिधि हुनुहुन्छ, त्यहाँ उहाँहरूको काम कर्तव्य उहाँको शैलीबाट जनता आजित भइरहेका छन्।
ल
तर कुरा के हो भने
तपाईँ र म आज एउटा चिज छलफल गरौँ। आउने 84को चुनावमा माओवादी यो जिल्लाका कुनै पनि पालिकामा जित्दैन भनेर मैले भन्यो भने के हुन्छ?
त्यो गलत हुन्छ।
कसरी?
कसरी गलत हुन्छ भन्नुहुन्छ भने जनता आजित भइसकेको छ। हेर्नुहोस्, हरेक स्थान, म भन्दैछु, हरेक स्थानीय तहमा काङ्ग्रेसले पनि कुनै ठाउँमा 2 पटक, कुनै ठाउँमा 1 पटक चाहिँ तपाईँको नेतृत्व आइसकेको छ।
अनि माओवादीदेखि पनि त आदि छन्।
एमालेको पनि त्यही हो। तर उहाँहरूको कामबाट जनता नै आजित छन् त, त्यो हामीले भनिराख्नु पर्दैन। जनताले विकल्प खोजेका छन्, विकल्प माओवादीलाई खोजेका छन्, तर अहिलेको माओवादी होइन, हिजोको माओवादी। हिजोको माओवादी आफ्नो वर्ग, समाज, राष्ट्रलाई हेर्ने माओवादी खोजेको छ। त्यस कारणले गर्दा माओवादीको भविष्य छ, माओवादी पार्टी बन्छ, माओवादी पार्टी हामीले बनाउँछौँ। एकाध रूपमा कसले के गर्यो त्यो ठुलो कुरा होइन, कसले गलत गर्यो त्यो सकिएला, कसले राम्रो गर्यो त्यो अगाडि बढ्ला, त्यो फरक कुरा हो। तर नयाँ पुस्ताहरू हामी चाहिँ माओवादीलाई सकिन दिँदैनौँ। अहिले पनि समाजमा विभिन्न किसिमका अन्याय, शोषण, दमन र अत्याचारहरू छन्, विभिन्न किसिमका भ्रष्टाचारहरू छन्, तिनको सख्त प्रतिवाद गरेर हामी अगाडि बढ्छौँ र नयाँ पुस्ताहरू आकर्षित गर्छौँ। यदि उहाँहरू पनि सधैँ तपाईँको दास बन्ने हो भने त हामीले भन्नुपर्ने केही पनि छैन। तर चाहिँ तपाईँको सामन्तीहरूको, भ्रष्टाचारीहरूको, घुसखोरीहरूको सशक्त प्रतिवाद गर्दै समाजवादी क्रान्तिमा उहाँहरूलाई हामी अपिल गर्छौँ। आउनुहुन्छ भन्ने हाम्रो विश्वास पनि छ। आयो भने त हामी भोलिको दिनमा पार्टी त बनाउँछौँ नि त, पार्टी त कमजोर हुने कुरा हुँदैन। तर एकाध रूपमा सङ्ख्या त उसमा सिट सङ्ख्याको धेरै थोर तलमाथि होला, तर विचार र एजेन्डाका हिसाबमा हामी कहीँ पनि चुक्दैनौँ, हामी अगाडि बढ्छौँ र सङ्ख्यात्मक हिसाबमा पनि हामी अगाडि बढ्ने गरी यसपछिको निर्वाचनमा हामी अगाडि बढ्छौँ।
सङ्गठनको अहिलेको अवस्था हेर्दाखेरि ल अलि तथ्यमा जाउँ, अनौपचारिक ढङ्गले, यसलाई औपचारिकता नदिउँ, तथ्यकै हिसाबमा सङ्गठन कुन कुन पालिकामा बलियो छ भनेर हेर्दाखेरि अब 84मा चाहिँ हामी कम्तीमा यति पालिका चाहिँ जित्छौँ भन्ने के छ?
हाम्रो 84मा अब तपाईँलाई भने 4वटा पालिका हाम्रो टार्गेट हुन्छ प्रमुख। बाँकी चाहिँ देशको समग्र राष्ट्रिय राजनीति कता जान्छ त्यो कुराहरू पनि हेर्नु पर्यो। सबै कुरा चाहिँ तपाईँको अहिले एक्लै लड्यो भने हामी 4 पालिका जित्ने गरी जान्छौँ।
एक्लै लड्यो भने 4 पालिका।
समग्र राष्ट्रिय राजनीतिलाई पनि हेर्नुपर्ने हुन्छ, त्यतिखेर परिस्थिति कस्तो बन्छ। त्यो गठबन्धनको कुरा त खालि माओवादी चाहनाको विषय मात्र होइन, त्यो त काङ्ग्रेस एमाले कुरा पनि भर पर्ला।
होइन।
त्यो कुरालाई पनि मध्यनजर गर्ने हो भने बाँकी चाहिँ 5वटा पालिका उपाध्यक्ष लिने गरी हामी हाम्रो पार्टी अगाडि बढ्छ।
अब यदि आजको यही अन्तर्वार्ता तपाईँलाई 84 पछि अन्तर्वार्ता गर्दा सुनाएर मैले अन्तर्वार्ता गरिर एउटा पनि पालिकामा जितेन, माओवादी अछाममा शून्य भयो भने के हुन्छ?
बहस गरौँला, छलफल गरौँला, हामी विचार एजेन्डाका आधारमा।
आजको तपाईँको दाबी त माओवादी शून्य हुँदैन भन्ने हो नि।
माओवादी शून्य हुँदैन, माओवादीले हामी 4 पालिका जिताउँछौँ सिङ्गल लड्यो भने, गठबन्धन भयो भने त्यो पछिको कुरा, त्यो फरक कुरा होला। तर 4वटा पालिकामा हाम्रो आफ्नै ताकतमा चुनाव जिताउने र बाँकी 10वटा पालिकामा हामीले चाहिँ तपाईँको चुनावमा यसको लड्ने कुरा हुन्छ।
यदि माओवादीले पालिका त छोडौँ, ओडैमा जितेन भने?
त्यसो हुँदैन, त्यो त गलत हुन्छ त्यो। किनभने हामीले चाहिँ तपाईँको कमजोरी गरेर गऱ्यो भन्ने स्वीकार्नुपर्छ। त्यसो भयो भने माओवादी पार्टीका नेताहरूले काम गरेनन्, जनतालाई सुनेनन्, जनताका मुद्दाहरूमा हेरेनन् भन्ने कुरा त बुझ्नु पर्यो नि। त्यसो भयो भने त त्यस कारणले गर्दा हामी त्यो हुन दिने पक्षमा छैनौँ। जनतासँग हातमालो गर्छौँ, जनतासँग समन्वय गर्छौँ, सहकार्य गर्छौँ, कन्भिन्स गर्छौँ। त्यस कारणले गर्दा हामीले कुनै पनि वडामा चाहिँ तपाईँको त्यो शून्य हुने गरिकन चाहिँ माओवादी पार्टी जाँदैन, विजय हुने गरिकन सबै वडामा विजय हुने गरिकन लाग्छ। तर के कति हुन्छ त्यो चाहिँ बाँकी कुरा पछि परिणामले देखाउने कुरा न हो।
यहाँहरूले यो पार्टी र निर्वाचनसँग जोडेर कुरा गरिरहँदाखेरि अहिले यहाँहरूको पार्टीबाट अध्यक्ष जितेको एउटा मेल्लेख गाउँपालिका, अब तपाईँले अघिदेखि समग्र रूपमा के भन्दै हुनुहुन्छ भने अहिलेका जनप्रतिनिधिहरू एक आध राम्रो भए पनि अधिकांश भ्रष्ट भए, यिनले अनियमितता गर्न थाले, जनता आक्रोशित छन्, निराश छन् भन्ने जे देख्नुभयो नि।
त्यो स्वाभाविक हो। हो,
अब मेल्लेखलाई तपाईँले कसरी हेर्नु भएको छ? त्यहाँ पनि केही देखिन्छ?
यसो छ। त्यहाँ पनि हामीले हाम्रो पार्टीभित्रका साथीहरूसँग हामी छलफल बहस गर्छौँ। त्यहाँ माओवादीले जितेको कारणले गर्दा राम्रो हुने अन्त नराम्रो हुने भन्ने हाम्रो चाहिँ त्यो प्रचार होइन।
होइन, हो।
उहाँहरूका पनि सकारात्मक र नकारात्मक दुईटै कुरा हामीले अध्ययन गरेका छौँ। तर सकारात्मक कति, सकारात्मक बढी कि नकारात्मक बढी भन्ने कुरा त हो। तर अहिलेसम्म उहाँहरूले चाहिँ तपाईँको गठबन्धनबाट जित्नुभएको उपाध्यक्ष त्यहाँ काङ्ग्रेसको हुनुहुन्छ, सबैलाई मिलाएर धेरै चाहिँ तपाईँको शतमा 100% चाहिँ सन्तुष्ट नबनाए पनि अधिकतम चाहिँ तपाईँको राम्रो गरेर गएको चाहिँ कुरा छ। त्यस कारणले गर्दा हामीले उहाँहरूको प्रशंसा पनि गर्छौँ।
त्यही त अघि भने मैले अर्कैको बैशाखी टेकेर मात्रै माओवादी कहीँ कतै देखिन थाल्यो भने त्यसरी देखिन थाल्यो क्या।
त्यो त राष्ट्रिय राजनीतिक कुरा न हो सर, त्यो गठबन्धनको कुरा त मैले अघि पनि भने, त्यो माओवादीको मात्रै बहसको विषय, माओवादीको मात्रै चाहनाको विषय होइन। त्यो ठाउँमा त्यो काङ्ग्रेसलाई पनि आवश्यक पर्यो त।
ल आज यही कुरा गरौँ त, मेल्लेखमा काङ्ग्रेससँग गठबन्धन हुन्थेन भने माओवादीका ज्वाला अध्यक्ष हुन्थे?
त्यसो भए त काङ्ग्रेसको पनि उपाध्यक्ष हुन्थ्यो त, काङ्ग्रेसको पनि उपाध्यक्ष हुन्थ्यो त, त्यो कुराको विषय पनि त हो त।
हुन्थेन।
त्यस कारणले गर्दा त्यो गठबन्धनको विषय
भनेपछि मेल्लेखमा काङ्ग्रेस पनि कमजोर, माओवादी पनि कमजोर थियो, दुईटै मिलेर जिते।
यस्तो हो, त्यो त्यसो होइन, त्यस्तो पनि होइन।
त्यो यी दुई पार्टी भन्दा एमाले बलियो थियो त्यहाँ, हैन?
तर चाहिँ तपाईँको यो चाहिँ तपाईँको संविधान, सङ्घीयता, समानुपातिक र वर्तमान मूलभूत जो अहिले चाहिँ व्यवस्था छ त्यसलाई बचाउनका निम्ति राष्ट्रव्यापी त त्यो चाहिँ तपाईँ गठबन्धन भएको हो। मेल्लेखको कुरा मात्र त होइन।
होइन।
ढकारीमा हामीले चाहिँ तपाईँको काङ्ग्रेससँग पनि गठबन्धन भएको छ, पार्टीको निर्देशनमा त्यहाँ काङ्ग्रेसले सहयोग गरिरहेको छ पार्टीले। त्यो गठबन्धन विषय चाहिँ तपाईँको मेल्लेख र ढकारीको मात्र होइन, समग्र देशको विषय हो, संविधान जोगाउने कुरा हो, सङ्घीयता जोगाउने कुरा हो। त्यस कारणले गठबन्धन भएको हो। त्यहाँ बादमा को आयो के आयो भन्ने कुरा चाहिँ तपाईँको त्यसलाई चाहिँ हामीले त्यसको बहस छलफल त हुँदै रहला, तर त्यो गठबन्धनको विषय हामीले यो राष्ट्रव्यापी भएको कारणले गर्दा त्यसलाई स्वीकार्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो।
जस्तो यहाँहरूको सुरुवाती राजनीतिको इतिहास हेर्दाखेरि अहिले पनि तपाईँहरूबाट टुक्रिएका केही पार्टीले यो भ्रष्ट हो भनेर मान्छेलाई छोप्दै कालो मोसो दल्नेदेखि जुत्ताको माला लगाइदिनेदेखि अनेक हत्कण्डाहरू गरेको अहिले पनि देखिन्छ। यो इतिहास पहिला यहाँहरूबाट पनि थियो, हैन?
यस्तो छ, अहिले हाम्रो पार्टीले त गरेको छैन, हाम्रो पार्टीबाट विभाजन भएर गएका पार्टीहरूले गरिराख्नु भएको छ।
छैन, त्यही त गरिरहेको छ।
त्यो स्वाभाविकै जस्तो लाग्छ मलाई त। त्यो हामीले पनि सुरु गर्नुपर्छ जस्तो लाग्छ, चाहे त्यो माओवादी भित्रका हुन्, चाहे त्यो माओवादी बाहिरका हुन्। गलतले चाहिँ तपाईँको अत्यधिक सीमा नामिसकेको छ। हेर्नुहोस्, ती गलत गर्ने जो कोहीलाई कालो मोसो दल्ने, कानुनी कारवाही गर्ने, उनीहरूलाई तपाईँको आलोचना गर्ने, त्यो सबै युवाहरूले गर्नुपर्छ भन्ने मेरो चाहिँ जोड छ। हेर्नुहोस्,
यो राम्रै कार्य हो।
राम्रो कार्य चाहिँ त पटक पटक उहाँहरूलाई सम्झाउँदा बुझाउँदा उहाँहरूले मानेन भने, अटेरी गर्यो भने तपाईँको साङ्केतिक जनताले त कारवाही गर्ने त्यही त हो त। अनि क्रान्तिकारी शक्तिहरूले साङ्केतिक कारवाही त्यही गर्ने त हो। त्यो चाहिँ राम्रो भन्नाले तपाईँको त्यसलाई एउटा एङ्गलबाट राम्रो पनि हुन्छ।
यो देशमा नीति नियम कानुन केही छैन, यसरी सरकारमै भएको पार्टीको एकजना सदस्यले यसो भन्न मिल्छ?
नीति मैले चाहिँ तपाईँको त्यो भन्न मिल्छ मिल्दैन त्यो बहसको विषय हो। तर अहिले चाहिँ समाज चाहिँ तपाईँको एउटा आजित भइसकेको छ। हेर्नुहोस्, विभिन्न किसिमका समस्याहरूले गर्दा ती समस्याहरूलाई समाधान गर्नका निम्ति पहिलो कुरा त हामीले राज्यलाई नै घचघच्याउने हो। राज्यले पटक पटक सुनेन, अटेरी गर्यो भने त जनताले त विद्रोह गर्छ नि त, युवाले त विद्रोह गर्छ नि त। साङ्केतिक विद्रोह गर्छ, कसैले भौतिक आक्रमण, कसैको जीवनै सकाउनुपर्छ भन्ने त होइन। साङ्केतिक विद्रोह त गर्न पाइयो त, त्यो चाहिँ मैले पनि भन्न पाइयो, त्यो गर्नुपर्छ भन्ने पनि हो। तर रचनात्मक तरिकाले हामीले चाहिँ तपाईँको 81 गरेर कसैलाई भौतिक आक्रमण गर्ने होइन, उहाँहरूलाई पटक पटक सम्झाउने, पटक पटक बुझाउने, उहाँका कुरा सत्य कुरा बाहिर ल्याउने, सम्बन्धित निकायहरूसँग हामीले सुनाइको लागि माग गर्ने। त्यो गर्दा गर्दै पनि सुनेन भने त्यसपछि साङ्केतिक सामान्यतया कारवाही गर्नुपर्छ भन्ने हाम्रो पनि जोड हो।
यो जिल्लामा जनप्रतिनिधिले सोचे जति, अपेक्षा गरे जति राम्रो गर्न सकेनन्, एउटा खालको भ्रष्ट अनियमित किसिमको देखियो भनेर चाहिँ अघिदेखि हामीले बहस गर्दैछौँ। त्यसो भए त अहिलेसम्म यहाँहरू किन मुखमा पट्टी बाँधेर बसे? कि यसो यहाँहरूसम्म पनि अलिअलि आइपुग्छ?
हामीले त्यस्तो छैन सर। हामीले आफ्नो तह र तब्काबाट हामीले जति गर्न सक्ने त्यति गर्ने कुरा हो। हामीले शैक्षिक क्षेत्रलाई लिएर एकपटक हामीले अघिल्लोचोटि हाम्रो सङ्गठनद्वारा अछामका 10वटा पालिका प्रमुखलाई संविधानमा लेखे अनुसार आधारभूत तहसम्म अनिवार्य तथा निःशुल्क, माध्यमिक तहसम्म निःशुल्क शिक्षाको व्यवस्था गरिदिनु पर्यो भनेर हामीले विज्ञापन पत्र बुझायौँ। कोही पालिकाहरूले कार्यान्वयन पनि गरे, कोही पालिकाहरूले गरेनन् पनि। हामी त एउटा सङ्गठन न हो, हामीले घचघच्याउने कुरा हो। विभिन्न किसिमका सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक भ्रष्टाचारका कुरामा हामीले आफ्नो तह र तब्काबाट हामीले चाहिँ घचघच्याइरहेका छौँ। गर्ने नगर्ने उनीहरूको कुरा हो। जनताले यो विभिन्न विभिन्न दृष्टिकोणबाट अहिले चाहिँ तपाईँको छलफल बहस भइरहेको छ, उहाँहरूले अध्ययन गरिरहेको छन्। त्यसको परिणाम हेर्नको लागि त तपाईँको त्यो अर्को चुनाव पनि कुर्नुपर्छ। कुन पालिकामा को पार्टीको प्रमुखले कति राम्रो काम गर्यो भन्ने कुरा त अहिले केही देखिन्छ नै आंशिक रूपमा, तर पूर्ण रूपमा अर्को चुनाव गर्नुपर्छ। तर हामीले हाम्रो सङ्गठनको तर्फबाट हाम्रो पार्टीका भित्रका हुन्, चाहे बाहिरका हुन्, चाहे सांसद हुन्, चाहे मन्त्री हुन्, चाहे जनप्रतिनिधि, अध्यक्ष वडा जोसुकै हुन्, गलत कामको हामीले प्रतिवाद गरेको, सुझाव दिएको, आलोचना गरेको चाहिँ हामीले गरिरहेका छौँ।
यहाँलाई त्यस्तो पनि लाग्छ कि अब मानौ अहिले त आधा समय पनि बितेको छैन यो कार्यकालका जनप्रतिनिधिको, अझ धेरै समय बाँकी छ। अब यही खालको गतिविधि रह्यो, जनताको असन्तुष्टिको लेभल यही रह्यो, जनप्रतिनिधिले गर्ने व्यवहार यही रह्यो भने हामी के विद्यार्थी नेताहरू, युवा नेताहरू उनीहरूलाई साँच्ची त्यो खालको अघि हामीले भने जस्तो जुत्तैको माला लगाइदिन पर्ने, कालो मोसो दल्न पर्ने खालको अवस्थामा पुग्छौँ?
त्यस्तो अवस्थामा जुत्ताको माला र तपाईँ कालो मोसो लाउनुपर्छ भन्ने छैन। 5 वर्षको उनीहरूको पिरियड छ, जो 5 वर्षको उनीहरूको चाहिँ तपाईँ एक एक दिनको जनताले हिसाब राखेको छ, युवाले हिसाब राखेको छ, विद्यार्थीले हिसाब राखेको छ। 5 वर्षमा उनीहरूले गर्न सक्ने काम कति हो, त्यहाँभित्र मूलभूत चाहिँ कतिवटा काम गर्यो भन्ने कुरा जनताले त हेर्छ, हेर्नुहोस्। त्यही भएर यसपछि चाहिँ त यसपछिको निर्वाचनमा म फलानु पार्टीको नेता, म फलानु पार्टीको नेता भनेर चाहिँ तपाईँको जनताको घरमा जाने बित्तिकै जनताले हाई हाई फुलको माला लाउने चाहिँ स्थिति छैन। जुनसुकै पार्टीको म एउटा क्रान्तिकारीसँग जोडिए पनि, माओवादीसँग जोडिए पनि मैले युवाको तहबाट मैले बहस गर्नुपर्छ आज। किनभने विभिन्न किसिमका विकृति र समस्याहरू चाहिँ हाम्रो समाजमा झाँगिँदै झाँगिँदै गइसकेपछि त युवाहरू त विस्फोट हुने बेला आइसकेको छ नि। रुँदै रुँदै युवाहरू आज विदेशिनु पर्ने स्थिति, नेपालका केही चाहिँ निश्चित वर्गहरूले चाहिँ तपाईँको शासन गरेर चाहिँ तपाईँको जनतामाथि रजाइ गर्नुपर्ने स्थिति आयो भने त युवाहरूले त जाग्नु पर्यो नि। त्यस कारणले गर्दा मेरो भनाइ के छ भने सम्पूर्ण युवाहरूलाई, सम्पूर्ण अछामवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई, आम जनताहरूलाई, जोसुकै जनप्रतिनिधि होस्, चाहे त्यो माओवादीको होस्, माओवादीको जनप्रतिनिधि किन नहोस्, उसले राम्रो काम गर्यो भने उसलाई दोस्रोपल्ट सहयोग गर्नुहोस्, उसले राम्रो काम गर्नु भने दोस्रोपल्ट सहयोग नगर्नुहोस् भन्ने मेरो चाहिँ व्यक्तिगत जोड हो। र अन्य पार्टीको हकमा पनि त्यही हो। सबैको चाहिँ हामी गम्भीर अध्ययन छलफल बहस गरौँ। उहाँहरूले सकारात्मक काम गर्नुहुन्छ भने उहाँलाई अगाडि बढाउँ, उहाँहरूले सकारात्मक काम गरेन भने यो मेरो गोरुको बारे टक्क गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
हामी गाउँमा जाँदा तपाईँहरूले अभियान पनि चलाउनुहुन्छ होइन, के देख्नुभयो कि के अब यो देशकै कुरा गरौँ, यो जिल्लाको कुरा गरौँ होइन, भोट मात्रै हाल्ने स्वतन्त्र मतदाता छन् भन्ने त ठाउँ रहेन नि। घर घरै एक नेता होइन, 2 3 4 5 नेता पार्टीमा आस्था नरहेको मान्छे छैन।
हो। हामी आज चाहिँ सबै यो गाउँठाउँमा सबै पार्टीको भक्त भयो। आफ्नो पार्टीले राम्रो काम गरे पनि राम्रै त प्रशंसा गर्नु त पर्यो, तर नराम्रो काम गरे पनि राम्रै भनेर प्रशंसा गर्ने परम्परा छ नि त अहिले।
छ, हो।
यो परम्परामा मुख्य हाम्रो चाहिँ बाधक हो। आजको दिनमा योबाट हामीले माथि उठ्न सकेनौँ भने हाम्रो समाज बन्दैन, हाम्रो गाउँ बन्दैन, हाम्रो देश बन्दैन, हामी पनि बन्दैनौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण युवा, सम्पूर्ण चाहिँ तपाईँको जनताहरू सुसूचित भएर उहाँहरूले त भन्नुहुन्छ, हाम्रो 3 महिने कार्यक्रम पनि चल्यो, जनतासँग माओवादी विषय रूपान्तरण अभियान, त्यहाँ विभिन्न किसिमका चाहिँ तपाईँको काम कारबाहीहरूको बारेमा पनि हामीले अध्ययन गऱ्यौँ, छलफल गऱ्यौँ, तर जनता त कहीँ पनि सन्तुष्ट देखिँदैन त। आज चाहिँ जनताको कुरा मात्र होइन, आज कर्मचारी पनि सन्तुष्ट देखिँदैन। यो किन भइरहेको छ त? त्यस कारणले गर्दा हामीले यो मुख्य समस्या त मैले अघि पनि भने, एउटा त हाम्रो निर्वाचन प्रणाली नै भ्रष्ट छ, यसलाई पनि फेर्नुपर्छ भन्ने हाम्रो चाहिँ अब बहस चलाउनुपर्छ, छलफल चलाउनुपर्छ। यो निर्वाचन प्रणाली नफेरिकन हामीले चाहिँ तपाईँको जनतालाई चाहिँ तपाईँको निकास दिन सकिँदैन, जनताको असन्तुष्टिलाई चाहिँ फेर्न सकिँदैन।
पहिलो कुरा अबको बहस अब हामी युवाहरूले, आम अछामवासी, आम राष्ट्रव्यापी युवाहरूले, नेपाली जनताहरूले के बहस चलाउनुपर्छ भने यो निर्वाचन प्रणाली फेर्नुपर्छ। अब देशलाई पूर्ण समानुपातिकतिर लैजानुपर्छ। मन्त्री परिषद पनि तपाईँको विषय विज्ञका आधारमा गठन गर्नुपर्छ। जब निर्वाचन प्रणाली नै भ्रष्ट हुन्छ भने तब त्यहाँ त तपाईँको राम्रो काम गर्न सक्ने स्थिति नै हुँदैन। त्यही त हो अहिलेको मुख्य समस्या। त्यस कारणले गर्दा यो एउटा गम्भीर बहस छलफल गरेर चाहिँ तपाईँको युवाहरूको एउटा बहसको विषय बनाउनुपर्छ। मुख्य समस्या भनेको अहिलेको निर्वाचन प्रणाली हो। निर्वाचन प्रणाली फेर्नुपर्छ र जनप्रतिनिधिलाई तपाईँको एउटा चाहिँ तपाईँको जो अहिले चाहिँ तपाईँको मासिक चाहिँ तलबको व्यवस्था गरेको छ यसलाई पनि चाहिँ करेक्सन गर्नुपर्छ र चाहिँ तपाईँको सांसदको सङ्ख्या पनि अहिले कटौती गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ एउटा नयाँ बहस चाहिँ छेड्नुपर्छ भन्ने हो। नभए चाहिँ तपाईँको दिन प्रतिदिन समस्या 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 भन्ने, जनतालाई निराशा मात्र थप्ने, निराशा थपाएर चाहिँ तपाईँ एकाध मान्छेले चाहिँ तपाईँको यो व्यवस्थामाथि रजाइ गर्ने हो भने त भोलि त विस्फोट हुन्छ। त्यो रजाइ गरेका दिन पनि त उज्जवल हुँदैनन्। उनीहरूले पनि त भोलि चाहिँ तपाईँको कि त भाग्नुपर्ने स्थिति आउला, कि त गाउँ छोड्नुपर्ने स्थिति आउला। त्यस कारणले गर्दा अहिले सहज छैन देशमा, अहिले गाउँमा पनि सहज छैन, समग्र राष्ट्रमा सहज छैन, अत्यन्तै विकरालको स्थितिमा देश गइसकेको छ। यसलाई हाम्रा सम्पूर्ण पार्टीका नेताहरूलाई मेरो अपिल के हो भने निर्वाचन प्रणाली करेक्सन गर्नुहोस्, सांसद सङ्ख्या आज करेक्सन गर्नुहोस्, जनप्रतिनिधिहरूको तपाईँको भत्तामा करेक्सन गर्नुहोस्। अब यत्रो चाहिँ तपाईँको जनप्रतिनिधि सङ्ख्या पारेर समस्या त भएको छ नि त, जनताको त प्रश्न त्यही छ। हामीले त जनताको लेभलबाट बोल्न पर्यो। यत्रो जनप्रतिनिधि छन्, उनीहरूले तलब खाएको छन्, हामीले बिहान बेलुका चाहिँ तपाईँको जनताको त घरमा त खाने घाँस छैन। यी थुप्रै समस्याहरूलाई एउटा नयाँ नयाँ सिराबाट हामीले अध्ययन गर्नुपर्छ। चाहे त्यो हामी माओवादीसँग आस्था राख्ने हुन्, चाहे त्यो अन्य पार्टीसँग आस्था राख्ने हुन्, तर नयाँ तरिकाबाट हामीले बहस र छलफल चलाउन सकेनौँ भने हाम्रो भोलिको भविष्य उज्जवल छैन।
त्यो जरुरी।
त्यस कारणले गर्दा छलफल र बहस चाहिँ त्यो नयाँ सिराबाट अगाडि छिर्नुपर्छ भन्ने चाहिँ आजको आवश्यकता हो।
अब यो जिल्लामा नेकपा माओवादी केन्द्रको तलदेखि जिल्ला कमिटीसम्मको अवस्था हेर्ने हो भने विद्यार्थी सङ्गठनदेखि जिल्ला कमिटीसम्मको यो सर्कल हेर्दाखेरि चाहिँ अबको सङ्गठन सुदृढीकरणका उपाय के हुन सक्छन्, कसरी माओवादी केन्द्र यो जिल्लामा बलियो हुन्छ भन्ने यहाँहरूले कल्पना गर्नुभएको छ?
हामीले अब चाहिँ तपाईँको अहिले पहिलो कुरा के हो भने चाहे माओवादीको कुरा मात्र होइन, जुनसुकै पार्टीको पनि नेताहरूको भाषण सुन्ने पक्षमा जनता छैन। हेर्नुहोस्, जनतालाई राशन चाहिएको छ, विकास चाहिएको छ, समृद्धि चाहिएको छ, राष्ट्रलाई स्वाधीनता चाहिएको छ।
छैन हो,
त्यही सन्दर्भमा अछाममा माओवादी पार्टी बलियो बनाउने आधारहरू थुप्रै छन्। पहिलो कुरा हाम्रो पार्टीको नेताहरूमा एउटा गम्भीर बहस छलफल अध्ययन भइरहेको छ, थप हुन जरुरी छ। हामी जनतामा आउनुपर्छ, जनताको घर दैलोमा आउनुपर्छ, गाउँ केन्द्रित हुनुपर्छ पहिलो कुरा।
गाउँ केन्द्रित हुनु पर्यो।
दोस्रो कुरा, जनतासँग सामान्यतया समस्या छन्, ठुलै समस्याको ठुलै अपेक्षा जनताले राखेको छैन। आज सामान्यतया सिफारिस जनताले भनेको बेला पाएको छैन। सामान्य पालिकाबाट पाउने कुराहरू, सामान्य प्रशासनमा नागरिकताका कुराहरू, सामान्य जनजीवनका कुराहरू, सामान्य भए नभएका मुद्दाहरू जनतालाई लाएर चाहिँ तपाईँको सामान्य सर्वसाधारण मान्छेहरूलाई त्यहाँ लगाइदिने कुराहरू, विभिन्न किसिमका समस्याहरू छन्। यी सम्पूर्ण समस्याहरूमा माओवादी पार्टीका नेताहरूले, हामीहरूले हातमा हात साथमा साथ हामीले दियौँ भने हामीप्रति हाम्रो जनताको आकर्षण हुन्छ र पार्टी बनाउन सकिन्छ भन्ने हाम्रो चाहिँ जोड छ। तेस्रो कुरा के छ भने विभिन्न किसिमका अहिले जिल्लाभित्र कमिसनका कुराहरू, राज्यमा भइरहेका व्यथितिका कुराहरू, जनप्रतिनिधिले गरेका व्यथितिका कुराहरू, यिनको चाहिँ सशक्त प्रतिवाद गर्नुपर्छ हाम्रो पार्टीले, हाम्रो जनवर्गीय सङ्गठनले। त्यसो चौथो कुराहरू अब चाहिँ रचनात्मक कार्यक्रम गरेर जानुपर्छ। रचनात्मक कार्यक्रम चाहिँ तपाईँको घर नहुनेका घर बनाइदिने, सहाराविहीनको सहारा, जसका अभिभावक छैन उनी ती बालबालिकाहरूलाई चाहिँ तपाईँको विद्यालयसम्म कसरी पुर्याइदिने, उनीहरूको पठन पाठनको व्यवस्था कसरी ग्यारेन्टी गरिदिने, त्यतातिर हाम्रो पार्टी सङ्गठनले जोड दिनुपर्छ। र अर्को कुरा, माओवादी पार्टीमा लागेका, माओवादी पार्टीका सहायक जनवर्गीय सङ्गठनमा लागेका सम्पूर्ण पार्टीका नेता कमरेडहरूले नैतिक हुनुपर्छ, आर्थिक पारदर्शी हुनुपर्छ, सामाजिक पारदर्शी हुनुपर्छ, समाजप्रति उत्तरदायी भयो भने अछाममा पार्टी बनाउन सकिन्छ भन्ने हाम्रो चाहिँ जोड छ।
अब लालाबाबुजी, मैले कार्यक्रमलाई टुङ्ग्याएँ। अन्त्यमा मैले सोध्न छुटाएको र तपाईँलाई भनिहालौँ भन्ने चिज केही छ भने कृपया।
एउटा कुरा जस्तै हामी अहिले अखिल क्रान्तिकारी अछामको आयोजनामा यही चैत्र मसान्तभित्र सम्पन्न हुने गरी अखिल क्रान्तिकारीको अछामको चाहिँ योभन्दा पहिला बैठक भइसकेको र हामी रिभोल्युसनरी भोइस क्रान्तिकारी आवाज नामक बुलेटिन प्रकाशन गर्दैछौँ। त्यो बुलेटिनमा सम्पूर्ण नेताहरूलाई हामीले लेख रचनाहरूको लागि पनि हामीले आग्रह गरेका छौँ र म यहाँबाट पनि फेरि यथाशीघ्र चाहिँ पठाइदिनु हुन विनम्र अनुरोध पनि गर्न चाहन्छु। र समग्र अछामको राजनीतिक, शैक्षिक, आर्थिक र सांस्कृतिक अवस्थालाई झल्किने गरिकन हामीले त्यो बुलेटिन प्रकाशन गर्दैछौँ। त्यो कुरा म यहाँहरू मार्फत, यो रेडियो मार्फत समग्र अछामवासीलाई म यो जानकारी गराउन चाहन्छु। अर्को कुरा, हामी त्यसपछि चाहिँ तपाईँको फेरि चाहिँ सम्पूर्ण माध्यमिक विद्यालयहरू, सम्पूर्ण क्याम्पसहरू, सम्पूर्ण पालिकाहरूमा रचनात्मक कार्यक्रम अन्तर्गत हाम्रो सङ्गठनलाई सङ्गठन विस्तारका लागि रचनात्मक कार्यक्रम मार्फत लैजाने कुरा पनि म यहाँहरूमा राख्न चाहन्छु।
यति कुरा भन्नुहुन्छ।
हस्।
हवस् त लालबहादुरजी, यहाँले आजको रियल फेसमा समय दिनुभयो र विविध विषयमा व्यापक छलफल भयो, यसको लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद। हाम्रो सङ्गठनको विचार, पार्टीको विचार, मेरो व्यक्तिगत विचारहरू राख्ने मौका दिनुभएकोमा तपाईँहरूलाई, यो रेडियो सोसाइटी एफएम परिवारलाई मेरो सङ्गठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु।
हवस् त आजको रियल फेस कार्यक्रम यहीँ सकिन्छ। आज हामीले नेकपा माओवादी केन्द्र निकट अन्रासोबिउ क्रान्तिकारी अछामका अध्यक्ष लालबहादुर साउदसँग कुराकानी गर्यौं। उहाँसँग हामीले विविध विषयमा छलफल गर्यौं। विद्यार्थी राजनीतिदेखि लिएर नेकपा माओवादी केन्द्रको अछामको सन्दर्भ, पार्टीको अवस्था के हो भन्ने विषयमा पनि छलफल गर्यौं। कहीँ कतै अन्य विषयहरू सन्दर्भ जोडिएर पनि हामीले छलफल गर्यौं। आजको कार्यक्रम यहीँ सकिन्छ। रेडियो सोसाइटी एफएम 89 मेगा हर्ज, societysanchar.com, हाम्रो पात्रो युट्युब र फेसबुकमा हामीलाई लाइभ हेर्दै र सुन्दै हुनुहुन्छ। यो कार्यक्रम राति 9 बजे पुनः प्रसारण हुने गरेको छ। अब हामी अर्को कार्यक्रममा नयाँ अतिथि र नयाँ विषयको साथमा उपस्थित हुनेछौँ। आजको यो कार्यक्रमबाट ध्रुवलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।